ल अब अर्को क्वेसन छ है, अर्को क्वेसन छ, तिमी मलाई एन्सर देऊ त। इन एक्वाटिक मोलुस्का कमा है gases exchange occurs by option एमा पल्मोनरी स्याक है, बीमा लङ्स है, सीमा के भयो?
3 गयो।
कता गयो भाइ स्क्रिनसट? स्क्रिनसट त हरायो त, के अरे स्क्रिन त हरायो त,
सर फेरिबाट स्टार्ट गर्नु।
भइरहेको छैन।
फिर्ता ल्याउनु न सर।
खै त हरायो त हौ स्क्रिन।
सर फेरिबाट स्टार्ट गरेर गर्ने।
सर फेरि लिभ गरेर जोइन गर्नु न।
त्यही त सर, लिभ गरेर जोइन गर्नु, त्यसपछि हुन्छ।
आयो?
सर च्याट अफ गरिदिनु न।
छैन सर।
मलाई आउँदैन त्यति चलाउन आउँदैन मलाई। अहिले आयो?
सर आयो आयो।
आयो सर।
ल अब सुन है, ल अब सुन सबैले। र टिनिडिया अप्सन डीमा तिमीलाई राखिदिन्छ। टिनिडिया CTENI भनेको यो CTENIDIA Taenidia र डीमा पल। ल भन त अगाडिको क्लासमा पढाएको सम्झ।
टिनिडिया।
टेनिडिया। टेनिडिया।
टिनिडिया है। ल गुड। ल अब हामीले यो पढिसकेको छ नि त होइन। ल अब हामीले अब यसलाई सकाइदिउँ है आज। यसलाई आज हामीले सकाइदिउँ, त्यहाँ सकाइदिउँ होइन। अलिकति क्लासिफिकेसनहरू बाँकी छ होइन, अरू क्यारेक्टरहरू पढ्न बाँकी छ होइन। ल अब यस पछाडि हामीले अर्को क्यारेक्टरमा जाउँ है। ल हेर है, भर्खरै यहाँ आज के भइरहेछ, स्क्रिन देखिरहेको छ कि छैन भाइ?
देखिरहेको छ
छ सर। स्क्रिन।
सेतो मात्रै।
एकैचोटि दुईटा स्लाइड खुलिरहेको छ एकैचोटि।
ल ल, अब हामी अर्को क्यारेक्टरमा जाउँ है। ल, अब हामीले डाइजेस्टिभहरू सबै सक्यौँ है। ल, अब सुन है, अब हामी जाउँ फाइलम मोलुस्काको सर्कुलेटरी सिस्टमको क्यारेक्टरमा है। ल, अब सर्कुलेटरी रिप्रोडक्टिभ सिस्टमहरूको क्यारेक्टर पढ्न बाँकी छ है। ल, अनि त्यस पछाडि हामीले क्लासिफिकेसनमा जान्छौँ, यो टपिक सकिहाल्छ है। ल, सुन है, अब तिमीलाई मैले अगाडिको क्लासमा रेस्पिरेसन भने नि होइन, अनि एक्वाटिक फर्ममा रेस्पिरेसन बाई टेनिडिया र टेरिस्ट्रियल फर्ममा रेस्पिरेसन बाई पल्मोनरी स्याक्स है। र त्यो पल्मोनरी स्याक्स छ नि होइन, मैले अगाडिको क्लासमा भनेको थिएँ नि होइन, टेरिस्ट्रियल फर्ममा सुन है भाइ, मैले अगाडिको क्लासमा टेरिस्ट्रियल फर्ममा है, टेरिस्ट्रियल फर्म्समा रेस्पिरेसन बाई पल्मोनरी स्याक भनेको थिएँ नि होइन। हो, यो जुन पल्मोनरी स्याक छ नि होइन, यो जुन पल्मोनरी स्याकलाई यसलाई कल्ड लङ पनि भन्छ है, नबिर्सिने बुझौ, लङ पनि भन्छ। र गिल्सलाई के भनेको छ, टेनिडिया है। ल, अब हामीले जाउँ अगाडि जाउँ है। ल, सर्कुलेटरी सिस्टम is, ल भन भाइ, ओपन टाइपको हुन्छ कि क्लोज टाइपको हुन्छ? ल भन त। ल, is circulatory system open टाइपको हुन्छ कि मोलुस्कामा क्लोज टाइपको हुन्छ भन त ल कसैले?
Open type.
Open type.
Open type.
Circulatory system is के भन त, ओपन टाइपको हुन्छ है। सर्कुलेटरी सिस्टम भनेको ओपन टाइपको हुन्छ, सर्कुलेटरी सिस्टम ओपन टाइपको हुन्छ। र बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो, एक्सेप्ट है क्लास सिफालोपोडा हुन्छ नि होइन, यो अक्टोपसवाला क्लास हो। र यो जुन सिफालोपोडामा सर्कुलेटरी सिस्टम चाहिँ कस्तो टाइपको हुन्छ, क्लोज टाइपको हुन्छ है। ल, यहाँ है दिमागमा राखिहाल, सर्कुलेटरी सिस्टम ओपन टाइपको हुन्छ मोलुस्कामा, एक्सेप्ट सिफालोपोडा क्लासमा क्लोज टाइपको हुन्छ। र यो दिमागबाट नहटाउने है। ल, अब तिमीलाई क्वेसन सोध्यो है, ल सुन त, एउटा क्वेसन सोध्यो है। इन मोलुस्का कमा हार्ट is है, हार्ट is option एमा मायोजेनिक है, मायोजेनिक भनेको चाहिँ मेमलको जस्तो भनेको है। ल, बीमा न्युरोजेनिक है, न्युरोजेनिक है। अप्सन सीमा तिमीलाई न्युरो मायोजेनिक भनौँ है, र तिमीलाई डीमा राखिदिन्छ। ल भन त, मोलुस्कामा हार्ट कस्तो हुन्छ? ल भन त ल, न्युरोजेनिक हुन्छ कि हामी म्यामलको जस्तो मायोजेनिक?
मायोजेनिक।
ल भन त, मायोजेनिक हार्ट हुन्छ कि न्युरोमायोजेनिक हार्ट हुन्छ कि कस्तो हार्ट हुन्छ भन त ल?
न्युरोजेनिक होला सर।
मायोजेनिक।
कसैले न्युरोजेनिक भनिरहेछ?
मायोजेनिक।
ल है, त्यसो मोलुस्कामा कस्तो प्रकारको हार्ट हुन्छ भन्दा the heart of Mollusca is तिमी के भन्छ, मायोजेनिक भन्छ है, म्यामलको जस्तो हुँदो रहेछ, मायोजेनिक हार्ट हुन्छ है। ल, अब तिमी मध्ये मलाई कसैले भन्न सक्छौ भाइ, मायोजेनिक भनेको मैले बुझाइरहनु पर्छ र मायोजेनिक हार्ट मिन्स मैले बुझाइरहनु पर्छ र मायोजेनिक हार्ट भनेको कस्तो हुन्छ?
पर्दैन।
पर्दैन।
पर्दैन है। ल, अब मायोजेनिक हार्ट मैले भनेर मैले तिमीलाई बुझाइरहनु परेन है। ल, र यहाँ एकदम इम्पोर्टेन्ट टर्म के आयो भन्दा सुन है, यहाँ एकदम इम्पोर्टेन्ट टर्म तिम्रो लागि के आयो भन्दा दिमागबाट के नहटाउने भन्दा यो ओपन टाइप नबिर्सिने, मोलुस्कामा ओपन टाइपको एक्सेप्ट क्लास सिस्टोडामा चाहिँ के अरे सरी सिफालोपोडामा चाहिँ क्लोज टाइपको हुन्छ र मोलुस्कामा हार्ट भनेको मायोजेनिक हुन्छ जो म्यामलको जस्तो हुन्छ। यो एकदम इम्पोर्टेन्ट टर्म हो है।
सर, न्युरोमायोजेनिक भन्नु के हो?
अब त्यस पछाडि मैले अगाडिको क्लासमा तिमीलाई पढाएको छु है, र मोलुस्कामा जो रेस्पिरेटरी पिगमेन्ट छ नि होइन, त्यो रेस्पिरेटरी पिगमेन्ट is call भनेर मैले पढाएको छु। रेस्पिरेटरी पिगमेन्टलाई तिमी के भन्दो रहेछौ?
हेमोसाइनिन।
हेमोसाइनिन भन्छ है।
हेमोसाइनिन।
यो पनि जाँचमा सुन है भाइ,
Copper containing hemocyanin.
सर, न्युरोमायोजेनिक कसमा हुन्छ?
यो पनि जाँचमा आइसकेको क्वेसन है। रेस्पिरेटरी पिगमेन्ट भनेको मायोजेनिक हुन्छ, यो पनि जाँचमा तिमीलाई आइसकेको क्वेसन है।
सर, न्युरोमायोजेनिक केमा हुन्छ सर?
है मायोजेनिक भनेको मायोजेनिक के भनिरहेछ भाइ सुन, पक्कै एकछिन एक मिनट पर्ख है। आर्टिस्टले किन गर्नुभयो?
सर पिडिएफ हालिदिनु होला ग्रुपमा।
हेलो आर्टिस्ट सर, हजुर ल अब तिमी अगाडि बढ है। ल सरी एकछिन मैले डिस्टर्ब भयो होइन तिमीलाई। ल अब सबैभन्दा पहिला अब यस पछाडि अब हामी अगाडि बढौँ है। ल सर्कुलेटरी सिस्टमको क्यारेक्टर पनि पढिसके पछाडि अब हामीले एउटा काम के गरौँ भन्दा सुन है, यहाँ त अब यो मोलुस्कामा हार्टको च्याम्बर भन्छ क्या है, हार्टको च्याम्बर भन्छ नि होइन। ल भन त अब यहाँ है, ल भन त हार्ट कति च्याम्बरको हुन्छ होला? ल भन त ल, तिमीलाई मैले आर्थ्रोपोडा पढाउँदा सुन है, म माथिबाट भन्छु है। फाइलम एनलिडामा हार्टको च्याम्बरको कुरा आउँदैन, हार्टको नम्बरको कुरा आउँछ होइन। फाइलम एनलिडामा तिमीले अर्थमको है चार पेयरको हार्ट्स भनेर पढाउने होइन। ल अनि आर्थ्रोपोडामा चाहिँ हार्टको च्याम्बरको कुरा आउँछ क्या है, तिमीले कक्रोचमा 13 च्याम्बरको हार्ट भनेर जान्यौ नि होइन। अहिले मोलुस्कामा हार्टको नम्बर त एउटै हुन्छ, तर यसमा च्याम्बरको कुरा आउँछ है। ल हार्टको च्याम्बरको कुरा आउँछ होइन। ल सुन है, अब एउटा कुरो के म भन्छु भन्दा यहाँ है, जस्तो के त यो जुन ग्यास्ट्रोपोडा भन्छ नि होइन, ग्यास्ट्रोपोडा इक्जाम्पल पाइला, मैले एकवटा क्लासलाई रिप्रेजेन्ट गरेर पुरा बुझाइदिन्छु है। ग्यास्ट्रोपोडा इक्जाम्पल पाइला भन्छ नि होइन, पाइलामा दुई च्याम्बर्सको हार्ट हुन्छ। यहाँ है, पाइलामा दुईटा च्याम्बरको हार्ट हुन्छ, एउटा औरिकल हुन्छ है, औरिकल हुन्छ र एउटा के हुन्छ भेन्ट्रिकल हुन्छ है, एउटा औरिकल एउटा भेन्ट्रिकल हुन्छ है। जस्तो के त इन पेलिसिपोडा भन्छ है, इन क्लास पेलिसिपोडा भन्छ नि होइन, पेलिसिपोडा। अब यसको इक्जाम्पल दिनुपर्दा युनियो भन्छ नि होइन, त्यसमा मैले चलन चल्तीको इक्जाम्पल युनियो अनि पल उत्पादन गर्ने पल वेस्टर भनेर इक्जाम्पल दिएको थिएँ नि होइन। यसमा के हुन्छ, हार्ट भनेको तिनवटा च्याम्बरको हुन्छ है, हार्ट भनेको तिनवटा च्याम्बरको हुन्छ, जसमा दुईटा ओरिकल छ भने र एउटा के हुन्छ, एउटा भेन्ट्रिकल हुन्छ है, एउटा ओरिकल र एउटा के हुन्छ भेन्ट्रिकल हुन्छ है। अब अझै सुन न, अझै क्लास सिफालोपोडामा जान्छु भने यहाँ है, सिफालोपोडामा जान्छु भने सिफालोपोडा जस्तो कि यसको इक्जाम्पल अक्टोपस भन, चलन चल्तीको इक्जाम्पल अक्टोपस भन। अब हेर है, यहाँ पनि तीन च्याम्बरको हार्ट हुन्छ, जसमा दुईटा औरिकल हुन्छ र एउटा भेन्ट्रिकल हुन्छ है। अब यो पढाइबाट तिमीलाई थाहा भयो कि भाइ मोस्ट मोलस्कस, ध्यान दिएर सुन है भाइ, मोस्ट मोलस्कामा के हुन्छ, थ्री च्याम्बर्सको के हुँदो रहेछ, हार्ट हुन्छ है, थ्री च्याम्बर के हुन्छ, हार्ट हुन्छ। र तिमीले सम भन्छ नि होइन, केही मोलस्कामा के हुँदो रहेछ, टु च्याम्बरको के हुँदो रहेछ, हार्ट हुँदो रहेछ हो। तेरो त तिमीले सर्कुलेटरी यति मात्रै पढ्ने हो भाइ है, अब यति मात्रै पढ्ने हो, योभन्दा क्यारेक्टर बढी गइरहनु पर्दैन है। त्यसो भए माथिबाट हेर त ओपन टाइप नबिर्सिने, सिफालोपोडामा क्लोज टाइपको हुन्छ, मायोजेनिक हार्ट हुन्छ है। र मोस्ट मोलस्कामा हार्ट भनेको तिनवटा च्याम्बरको हार्ट हुन्छ भने सममा के हुन्छ, दुईटा च्याम्बरको हुन्छ। र मैले अघि भनिसके यिनीहरूको रेस्पिरेटरी पिगमेन्टको नाम के भनेको, रेस्पिरेटरी पिगमेन्ट भनेको के हुन्छ, that is couple containing के हुन्छ, हेमोसाइनिन हुन्छ।
हेमोसाइन।
ल सुन है, अब हेर है, अब यस पछाडि हामी जाउँ, ल सुन है, अब यस पछाडि हामी जाउँ नर्भस सिस्टम है।
सर त्यो भेन्ट्रिकल लेख्न खोज्नुभयो होला सर। सर
र सुन है, र यो जुन नर्भस सिस्टम भन्छ नि होइन, अब यो नर्भस सिस्टमबाट खासै क्वेसन छैन है भाइ, नर्भस सिस्टमबाट कमन इन्ट्रान्समा क्वेसनको फ्रेम छैन है, मोलुस्काको नर्भस सिस्टमबाट क्वेसनको फ्रेम छैन, यसलाई नपढ्दा पनि हुन्छ। तर एउटा कुरो चाहिँ याद गर्ने है, एउटा कुरो के याद गर्ने भन्दा यो जुन अक्टोपस छ नि होइन, अक्टोपस ह्याज है, ह्याज है डेभलप्ड ब्रेन है, यति मात्रै क्यारेक्टर छ यसको है, ह्याज डेभलप के भन्छ, ब्रेन भन्छ। अरू यो बाहेक हामीले अरू जानै परेन है, बुझ्नु होइन, अरू हामीले पढ्नै परेन, अरू छैन है क्यारेक्टर। ल अब यस पछाडि यहाँ है, अब यस पछाडि हामीले रिसेप्टरमा जाउँ है, अब हामी जाउँ रिसेप्टरमा जाउँ है। अक्टोपसमा दुईटा ओरिकल र एउटा भेन्ट्रिकल है, ल दुईटा ओरिकल एउटा भेन्ट्रिकल मतलब तिन च्याम्बरको हार्ट हुन्छ है, तिन च्याम्बरको हार्ट हुन्छ सेफालो।
त्यहाँ हजुरले अरिकल नै लेख्नु भएको छ कि सर? त्यही सोधेको मैले तपाईँले।
के अरे भाइ,
त्यहाँ अरिकल नै भएको छ कि दुईवटा अरिकल लेख्नु भएको छ, फेरि तल पनि एउटा अरिकल लेख्नु भएको छ कि भेन्ट्रिकल।
सरी एउटा भेन्ट्रिकल बनाउँ न त कान्छा, मेरो बाबु एउटा भेन्ट्रिकल बनाउँ कान्छा, एउटा भेन्ट्रिकल बनाउँ न त, भेन्ट्रिकल यो कुनै ठुलो कुरो होइन, दुईटा ओरिकल एउटा भेन्ट्रिकल है। ल अब यस पछाडि अब सुन है, अब बाबु ल भयो कान्छा, ल भयो सुन है। अब म आउँछु रिसेप्टर आउँछु है, रिसेप्टर अथवा सेन्सरी अर्ग्यान्स भन्छ, सेन्सरी अर्ग्यान्स भनेको नै रिसेप्टर्स हुन्छ है। अब तिमी मलाई भन त फाइलम मोलुस्कामा के के रिसेप्टर हुन्छ, मैले तिमीलाई अगाडिको क्लासमा भनेको छु, रिसेप्टरको नाम दिएको छु है कान्छा केटाकेटी हो, मैले तिमीलाई अगाडिको क्लासमा रिसेप्टरको नाम दिएको छु। ल भन त के के रिसेप्टर हुन्छ होला, थाहा छ? ठ्याक्क भनिदेऊ त ल, के के रिसेप्टरको नाम देऊ त ल, मैले अगाडिको क्लासमा भनेको छु के के रिसेप्टर हुन्छ, ल भन त ल, ल भन त ल, के के रिसेप्टर हुन्छ कसरी मलाई भन त। यहाँ है मैले तिमीलाई भनेको छु that is call आइज है, यहाँ के हुन्छ भन्दा रिसेप्टर भनेको that is call आइज हुन्छ है।
है, आइज हुन्छ। अर्को रिसेप्टर भनेको के हुन्छ? टेन्टाकल्स पनि हुन्छ है, टेन्टाकल्स पनि हुन्छ है, रिसेप्टर टेन्टाकल्स पनि हुन्छ। र अरू रिसेप्टरको नाम देऊ त ल, अरू रिसेप्टरको नाम देऊ त ल। रिसेप्टर भनेको स्टाटोसिस्ट भन्छ है। र त यो स्टाटोसिस्ट भन्ने बित्तिकै यसलाई स्टाटोलिथ पनि भन्छ है, स्टाटो के पनि भन्छ, लिथ पनि भन्छ। र यो ग्राभिटी रिसेप्टरको हुन्छ है, र यो ग्राभिटी रिसेप्टरको हुन्छ स्टाटोसिस्ट अथवा स्टाटोलिथ भनेको। र अर्को रिसेप्टरको नाम भनेको के भन्छ? अस्फेरिडियम भन्छ है, अस्फेरिडियम भन्छ। र यो भनेको यसलाई ट्याग लगाऊ, यो एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट है। र अस्फेरिडियम भनेको एकदम इम्पोर्टेन्ट हो र जाँचमा यो कति चोटि जाँचमा सोधिसकेको पनि छ है। ल अब हामी जाउँ है। अब सबैभन्दा पहिला अब यो मैले आइज भनेर भनिरहनु पर्दैन होला होइन। टेन्टाकल्स मैले अगाडिको क्लासमा अल्फ्याक्टो है, अनि त्यसै गरी अल्फ्याक्टो र टेक्टाइल भनेर भनेको हो। र यो स्टाटोसिस्ट अथवा स्टाटोलिथ भनेको ग्राभिटी रिसेप्टरको हुन्छ, मतलब यसको काम भनेको फर ब्यालेन्स एन्ड के को लागि हुन्छ? इक्विलिब्रियमको लागि हुन्छ है, ब्यालेन्स एन्ड इक्विलिब्रियमको लागि हुन्छ, ब्यालेन्स एन्ड इक्विलिब्रियमको लागि हुन्छ। र अझै के छ भन्दा अस्पेरिडियम छ है। ल भन, यो अस्पेरिडियम भनेको यो चाहिँ वाटर टेस्टिङ अर्ग्यान हो है, सुन है। अस्पेरिडियम भनेको वाटर टेस्टिङ के हो भन त अर्ग्यान हो। र यो वाटर टेस्टिङ भन्ने बित्तिकै यो कुन रिसेप्टरको हुँदो रहेछ? यसलाई तिमी भन्छ केमो रिसेप्टर भन्छ है। वाटर टेस्टिङ अर्ग्यान मतलब यो कुन रिसेप्टरको हुँदो रहेछ? केमो रिसेप्टरको हुँदो रहेछ। त्यसो भए तिमीले नर्भस सिस्टमबाट क्वेसनको फ्रेम छैन, तर यो जुन सेन्सरी अर्ग्यान छ नि होइन, मैले अगाडिको क्लासमा के भनेको थिएँ तिमीलाई आँखा अप्पर स्टकको माथि आँखा हुन्छ, त्यो स्टकलाई तिमीले ओम्याटोफोर भन्छ। र लोवर टेन्टाकल्सको काम भनेको चाहिँ अल्फ्याक्टो रिसेप्टरको हुन्छ अनि टेक्टा रिसेप्टरको हुन्छ भनेर त्यो मैले बोलिसकेको हो। तर यहाँ नौलो तिमीलाई स्टाटोसिस्ट स्टाटोलिस्ट थाहा भयो, यो भनेको ब्यालेन्स र इक्विलिब्रियमको लागि हुन्छ। र अस्पेरिडियम भनेको वाटर टेस्टिङ अर्ग्यान हो, यो केमो रिसेप्टरको हुन्छ, यो दिमागबाट नहटाउने है। ल अब यस पछाडि म आउँछु रिप्रोडक्टिभ सिस्टममा है। अब म जम्प गर्छु रिप्रोडक्टिभ केमा भन्दा सिस्टममा। अब सबैभन्दा पहिला रिप्रोडक्टिभ सिस्टममा जानुभन्दा पहिला मलाई भन त यिनीहरू युनिसेक्सुअल हुन्छ कि भाइ बाइसेक्सुअल हुन्छ? पहिला सेक्सेस छुट्याउ त, यिनीहरू युनिसेक्सुअल हुन्छ कि बाइसेक्सुअल हुन्छ? पहिला सेक्सेस छुट्याउ। कसैले मलाई भन त ल, यिनीहरू मोलुस्का भनेको युनिसेक्सुअल हुन्छ कि बाइसेक्सुअल हुन्छ? पहिला यति मलाई भन ल, भन त, कसैले भन ल।
बाइसेक्सुअल हुन्छ।
यो बाइसेक्सुअल हुन्छ। फेरि हे यो केटा फेरि कहाँबाट एकैचोटि बाइसेक्सुअल भन्छौ यो मेरो भाइ, एकैचोटि बाइसेक्सुअल कहाँबाट आउँछ कान्छ सुन त यहाँ है। फाइलम मोलुस्कामा सेक्सेस है, सेक्सेस के हुन्छ? सेपरेट हुन्छ है, सेपरेट हुन्छ। र यो भनेको युनिसेक्सुअल फाइलम हो है, र यो भनेको युनिसेक्सुअल फाइलम हो, सेक्सेस सेपरेट हुन्छ। र सुन भाइ, बायोलोजी भनेको अब साइन्स अफ एक्सेप्सन हो। सुन है भाइ, बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। र तिमी एक्सेप्ट के भन्छौ थाहा छ भाइ? एक्सेप्ट यो जुन स्नेल भन्छ है, स्नेल भन्छ र यो स्लगहरू चाहिँ के भन्नु त भाइ, यो चाहिँ बाइसेक्सुअल हुन्छ। ल सुन है भाइ, यो चाहिँ के हुँदो रहेछ त? बाइसेक्सुअल हुन्छ क्या भाइ। मोस्ट मोलस्कस भनेको सेक्सेस सेपरेट हुन्छ र सममा के हुन्छ, के हुन्छ, सममा चाहिँ बाइसेक्सुअल हुन्छ। र त्यो समको इक्जाम्पल दिनुपर्दा स्नेल के भन्छ, स्लग भन्छ है। ल सुन त, अब यहाँ है, अब ध्यान दिएर सुन त यहाँ है। र अब त्यसपछि तिमी जाऊ डेभलपमेन्ट भन्छ है, फाइलम मोलुस्कामा डेभलपमेन्ट भन्छ नि होइन। र यो डेभलपमेन्ट भनेको के हुन्छ तिमीलाई थाहा छ भाइ? मोस्टली इन्डाइरेक्ट हुन्छ है। डेभलपमेन्ट भनेको मोस्टली के हुन्छ, इन्डाइरेक्ट हुन्छ। र यो इन्डाइरेक्ट डेभलपमेन्ट भनेको मैले कतिचोटि भनेको छु, यो भनेको लार्भा भएको क्या, लार्भल स्टेज भएको क्या, लार्भल स्टेज भएको यसलाई के भन्छ, मोस्टली इन्डाइरेक्ट भन्छ है। तर सममा के हुन्छ, डाइरेक्ट हुन्छ है। सममा चाहिँ लार्भै हुँदैन। र त्यो एउटा काम गर त भाइ, त्यो लार्भै नहुने अब क्लास रिप्रेजेन्ट गरिदिइहाल। लार्भै नहुने क्लास भनेको चाहिँ यो जुन अक्टोपसवाला क्लास सिफालोपोडा भन्छ नि भाइ, यो सिफालोपोडामा डेभलपमेन्ट भनेको डाइरेक्ट हुन्छ है। अब सममा डाइरेक्ट डेभलपमेन्ट हुन्छ, डाइरेक्ट भनेको लार्भा नहुने, त्यो भनेको सिफालोपोडा क्लासमा तिमीले लार्भा पाउँदैनौ। अब मलाई भन्नै पर्छ तिमीले, त सुन है, अब तिमी यत्रोजना विद्यार्थी छौ नि, मलाई त सुनाउँछौ। अब मलाई भन त, मोस्टली इन्डाइरेक्ट भन्यो नि होइन, धेरै जसोमा त लार्भा हुन्छ नि, त भन त त्यो लार्भाको नाम दिन सक्छौ? मोस्टली इन्डाइरेक्ट भन्यो नि, जसमा तिमीले मलाई लार्भाको नाम दिन सक्छौ, लार्भल स्टेजको नाम दिन सक्छौ? खोइ त कोही पनि बोल्दैन त। अब त त्यो लार्भल स्टेजको नाम दिन सक्छौ?
ट्रोकोफोर।
ल भन त, लार्भल स्टेजको नाम देऊ त। ल ल सुन है, लार्भल स्टेज भनेको यिनीहरूमा के हुन्छ यहाँ है, लार्भाको नाम भनेको ट्रोकोफोर हुन्छ है। र मैले अगाडिको क्लासमा पनि तिमीलाई बताएको छु ट्रोकोफोर लार्भा। सुन है, ट्रोकोफोर लार्भा अर्को कुन फाइलममा पनि हुन्छ भाइ? यो ट्रोकोफोर लार्भा कुन फाइलममा पनि हुन्छ भनेको छ? मैले पढाउँदै भनेको छु यो फाइलम एनलिडामा पनि हुन्छ है। ट्रोकोफोर नाम गरेको लार्भा मोलुस्कामा पनि हुन्छ र एनलिडामा पनि हुन्छ है। र अरू लार्भा हेर्छु भने भाइ ट्रोकोफोर भन्छ, अर्को भेलिगर पनि भन्छ, भेलिगर लार्भा भन्छ, र अर्को लार्भाको नाम के भन्छ? ग्लोचिडियम भन्छ है। लार्भाको नाम ग्लोचिडियम। र मलाई यति थाहा छ भाइ सुन त, र कुन फाइलममा लार्भाको नाम के हुन्छ बबाल इम्पोर्टेन्ट हुन्छ। कुन फाइलममा लार्भाको नाम के हुन्छ त्यो बबाल इम्पोर्टेन्ट हो है। र अब एउटा काम गरौँ न, एउटा के काम गरौँ भन्दा अब सुन है, अब मैले लार्भाको नाम त दिएँ नि होइन, अब कुन लार्भा कहाँ पाइन्छ त, मोलुस्काको कहाँ पाइन्छ त्यो अब हामी छुट्याउँ। अब किताबमा तिमीले किताबमा 10वटा किताब पल्टायो भने त्यो लार्भाको नाम छुट्याएकै हुँदैन, खालि लार्भाको नाम फलानु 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 भनेर छोडिदिएको हुन्छ, तर म छुट्याउँछु है। यहाँ त यो जुन ट्रोकोफोर छ नि होइन, ट्रोकोफोर लार्भा भनेको चाहिँ ट्रोकोफोर लार्भा भन्छ नि होइन, यो लार्भा भनेको चाहिँ भेरी कमन लार्भा है भाइ। प्राय जसो मोलुस्कामा पाउने कमन लार्भा भनेको that is called trochophore larva है। ट्रोकोफोर लार्भा भनेको भेरी कमन हो। अब यो सिफालोपोडामा त तिमी खोज्दै नखोज, यहाँ त लार्भा स्टेज हुँदै हुँदैन, तर ट्रोकोफोर लार्भा भनेको चाहिँ भेरी कमन लार्भा हो। अब तिमी आऊ भेलिगर भन्छ है, यहाँ त भेलिगर लार्भा भन्छ नि होइन। अब यो भेलिगर लार्भा कसमा हुन्छ त? यहाँ ध्यान दिएर सुन है भाइ। अब भेलिगर लार्भा कसमा हुन्छ? ल तिमी मध्ये कसैले मलाई भन त ल, भेलिगर लार्भा कसमा हुन्छ होला भन ल। भन त, ट्रोकोफोर Very common छ भने भेलिगर लार्भा कसमा हुन्छ ल बताऊ।
Pelecypoda. Pelecypoda.
Pelecycle sir.
ल बताऊ, कसैले बताऊ ल भाइ, भेलिगर लार्भा कसमा हुन्छ?
बाइभल्भियामा हुन्छ।
ल सुन है, अब मैले बोलेको सुन है भाइ, भेलिगर लार्भा भनेको कसमा पाइन्छ भन्दा यहाँ है मेराइन स्नेलमा हुन्छ, यहाँ है मेराइन स्नेलमा हुन्छ है। यो फ्रेस वाटर स्नेलमा पनि हुन्छ, हेर है फ्रेस वाटर स्नेलमा पनि हुन्छ है। यो मोस्ट पेलिसिपोड्समा पनि हुन्छ है, मोस्ट पेलिसिपोड्समा हुन्छ। र यो भनेको कसमा हुन्छ? स्क्यापोपोड्समा पनि हुन्छ है। र यो स्क्यापोपोड्स भनेको मैले अगाडिको क्लासमा बुझाएको थिएँ नि भाइ, डेन्टालियम भनेको थिएँ नि, हात्तीको तारा जस्तो सेल भएको भनेर मैले डेन्टालियम एलिफेन्ट टक सेल भनेको थिएँ नि। त्यसो भए आज तिमीलाई थाहा भयो कि भाइ ट्रोकोफोर लार्भा भनेको मेरान स्नेलमा पनि हुन्छ, फ्रेस वाटर स्नेलमा पनि हुन्छ, मोस्ट पेलिसिपोड्समा हुन्छ, र अर्को कसमा हुन्छ? स्क्यापोपोड्समा हुँदो रहेछ। र अर्को ग्लोचिडियम भन्छ है, अर्को लार्भा ग्लोचिडियम भन्छ नि होइन। अब यो ग्लोचिडियम भनेको चाहिँ औँला भाँचेर क्या, यो चाहिँ थोरै औँला भाँचेर मात्रै है। यो सबैभन्दा पहिला एउटा कुरो काम के गर भन्दा नि, ट्रोकोफोर र भेलिगर भनेको चाहिँ यो फ्री स्विमिङ लार्भा हो है, यो चाहिँ फ्री स्विमिङ लार्भा हो होइन। तर ग्लोसिडियम भनेको चाहिँ प्यारासाइटिक लार्भा है भाइ, यो चाहिँ प्यारासाइटिक लार्भा हो, यो चाहिँ प्यारासाइटिक लार्भा हो। र यो कोसँग प्यारासाइटिक लाइफ बिताउँदो रहेछ भन्दा, कसमा टाँसेर बसेको हुँदो रहेछ भन्दा प्यारासाइट ओन के भन त फिस है, प्यारासाइट ओन के भन त फिस। ल भन यो अब कसको लार्भाको नाम हो तिमीलाई थाहा छ भाइ? यो चाहिँ त्यही पेलिसिपोडाको फ्रेस वाटर युनियोमा हुन्छ है भाइ। र यो फ्रेस वाटर कहाँ पाइँदो रहेछ? यो युनियोमा हुँदो रहेछ। पेलिसिपोडा के है भाइ, पेलिसिपोडा के फ्रेस वाटर युनियोमा पाइने भनेको ग्लोसिडियम लार्भा हो। त्यसो भए ग्लोसिडियम भनेको औँला भाँचेर मात्रै हो क्या भाइ। ग्लोसिडियम भनेको कुनै एउटा फ्रेस वाटर युनियो छ, त्यो फ्रेस वाटर युनियोमा चाहिँ ग्लोसिडियम हुँदो रहेछ। त्यसो भए एकचोटि दिमागमा राख, एकचोटि सबले दिमागमा राख है। मैले यहाँ त सबसे इम्पोर्टेन्ट, अब सुन है भाइ, अब यो सेपरेट सेपरेट जाँचमा नसोध्ला, तर यो भेलिगर, ट्रोकोफोर अनि ग्लोसिडियम छ नि त्यो धेरै इम्पोर्टेन्ट हो। ट्रोकोफोर मैले भने भेरी कमन छ, भेलिगर भनेको मेराइन स्नेलमा छ, फ्रेस वाटर स्नेलमा छ, मोस्ट पेलिसिपोड्समा हुन्छ, स्क्यापोपोड्समा हुन्छ। तर ग्लोसिडियम भनेको चाहिँ त्यही पेलिसिपोडाको फ्रेस वाटर युनियममा पाइँदो रहेछ। तर यो जुन सिफालोपोडा छ नि भाइ, यो सिफालोपोडामा चाहिँ क्लास सिफालोपोडामा चाहिँ डेभलपमेन्ट के हुन्छ? डाइरेक्ट हुन्छ। यहाँ चाहिँ लार्भा हुँदैन, यहाँ चाहिँ लार्भा हुँदैन है। ल अब यस पछाडि हामी जाउँ, अब हामीले सक्न सक्न लाग्यौँ है भाइ, अब हामीले मोलुस्का सक्न सक्न लाग्यौँ होइन। ल सुन त, अब म जम्प गर्छु फाइलम मोलुस्काको क्लासिफिकेसनमा है। अब कसैले मलाई भन्न सक्छु भाइ, फाइलम मोलुस्कालाई के को बेसिसमा क्लासिफाई गर्छ भाइ? एनिवान? फाइलम मोलुस्कालाई के को बेसिसमा क्लासिफाई गर्छ कसैले मलाई भन्न सक्छौ?
सक्छु भने ओके सर भनिदेऊ ल।
Nature of muscular foot.
Muscular feet. ल भन त एक यस मस्कुलर फुट अनि
On the basis of cell.
muscular foot र अनि यस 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 है। त्यसो भए यो के को बेसिसमा क्लासिफाई गर्छ भन्दा अन the basis of है मस्कुलर है मस्कुलर फुट है एन्ड के भन्छ SHELL के भन्दो रहेछ, सेल भन्दो रहेछ। र त मस्कुलर फुट र सेलको बेसिसमा यसलाई क्लासिफाई गर्दो रहेछ। ल भन त। र भन भाइ, अब मोलुस्कामा तिमीले कतिवटा क्लासेस पढ्छौ तिमीलाई थाहा छ भाइ? 7वटा क्लासेस पढ्छौ क्या। मोलुस्कामा तिमीले 7वटा क्लासेसको नाम पढ्छौ। र त एउटा काम गर है भाइ, एउटा काम के गर भन्दा त्यो 7वटा क्लासेस छ नि भाइ, त्यो 7वटा क्लासेसमा चट चट है सेल र फुट त दिइहाल, बाँकीको क्यारेक्टर छ भने पनि त्यसलाई पनि इन्क्लुड गर्नु पर्यो होइन। ल अब classified on the basis of shell and muscular foot भन है भाइ। कतिवटा किताबमा त फुट मात्रै भनेको हुन्छ, अब त्यो फुट भनेको ट्युब फिट हो कि मस्कुलर फुट हो कि त्यो पनि खुलाउनु पर्छ, मस्कुलर फुट भनेर एन्सर दिनुपर्छ। ल सुन है, अब 7वटा क्लासेस हुन्छ, म सक्दै जान्छु है भाइ। अब एउटै हुन त क्लासिफिकेसन एउटै फ्रेममा पढ्नुपर्ने हो भाइ, तर यति धेरै क्लासेस छ नि भाइ, त्यो स्लाइडमा अट्दै अट्दैन क्या भाइ। त्यही भएर मैले सबैलाई इन्डिभिजुअली पढाउँदै जान्छु है। एक नम्बरमा है, एक नम्बरमा ए प्ल्याकोफोरा भन्छ है, ए प्ल्याकोफोरा भन्छ नि भाइ। अब मैले अगाडिको लेखेको क्यारेक्टर त म लेख्दिनँ, तर यहाँ तिमीलाई नौलो क्यारेक्टर छ नि, अब त्यो म सकाउँदै जान्छु है। पहिला एउटा काम गर त, ए प्ल्याकोफोरा भन्छ नि होइन, पहिला यसको इक्जाम्पल दिन्छु है।
कतिवटा स्लाइड भएको छ सर?
के अरे भाइ,
स्लाइड कतिवटा भएको छ यो?
यो सुद्धा कतिवटा स्लाइड, अब अगाडिको पढाएको त कति धेरै स्लाइड पढाइसकेको छु, आज पढाएको चाहिँ यति हो भाइ।
सर?
योभन्दा अगाडि त मोलुस्कामा मैले तिमीलाई पितृ बुझाइदिएको छु, यस्तो डिटेली पढाइदिएको छु नि भाइ। ल अब यहाँ है, यो आज पढाएको चाहिँ यो हो, अनि यो हो है, बुझ्यो नि भाइ। अनि त्यस पछाडि यो हो, त्यस पछाडि यो हो, त्यस पछाडि अब यो पढाउँदैछु है। ल क्लासिफिकेसन पढाउँदैछु है। ल अब एउटा काम गर त, पहिला इक्जाम्पल पेस गरिदिइहाल है, इक्जाम्पल पेस गरिदिइहाल।
नियोमेनिया।
नियोमेनिया है, यसको इक्जाम्पल भनेको नियोमेनिया है, मेनिया, लियोमेनिया, र अझ एउटा इक्जाम्पल देऊ लेपिडोमेनिया है। र यो जुन लेपिडोमेनिया छ नि भाइ, यसलाई तिमीले अल्सो कल सोलेनोग्यास्टर पनि भन्छ है भाइ, सेलेनोग्यास्टर पनि भन्छ। र यो सोलेनोग्यास्टरको अर्थ के हुन्छ, WORM के भन्छ, वर्म लाइक भनेको क्या। सोलेनोग्यास्टरको अर्थ के हुन्छ, that is call worm like भनेको क्या, वर्म लाइक भनेको है। अब सुन है, अब यो ए प्लाकोफोरा भन्छ नि होइन, अब हेर त भाइ, यहाँ ए भन्छ नि, तिमीलाई थाहा छ भाइ, यो ए को मिनिङ के हुन्छ, विथआउट भनेको क्या है, ए को मिनिङ के हुन्छ, विथआउट भनेको क्या। अनि पछाडि प्लाकोफोरा भन्छ नि, प्लाको भन्छ नि, ए मिन्स विथआउट, र पछाडि प्लाको भन्छ नि, त्यो प्लाको अर्थ के हुन्छ, प्लेट हुन्छ क्या। मतलब तिमीलाई थाहा छ कि भाइ, यो मोलुस्काको जुन सेल हुन्छ नि भाइ, सेलमा प्लेट हुँदो रहेछ है, कुनै कुनैमा सेलमा के हुन्छ, प्लेट हुँदो रहेछ है, सेलमा के हुँदो रहेछ, प्लेट हुँदो रहेछ है। ल अब सुन भाइ, अब सबैभन्दा पहिला एउटा काम के गरौँ भने नि भाइ, अब सुन भाइ, अब यो क्लासमा सेल नै हुँदैन, अब सेल नै हुँदैन भने भाइ कहाँबाट प्लेटको कुरा आउँछ हेर त। त्यसो भए विथआउट प्लेट भनेको बुझ्यो भाइ। अब यो क्लासमा सेल नै हुँदैन भाइ, अब सेल नै हुँदैन भने कहाँबाट प्लेटको कुरा आउँछ होइन। ल अब सुन है, अब त्यस पछाडि अब मैले वान बाई वान भन्दै जान्छु। सबैभन्दा पहिला यो क्लासमा सेल एन्ड मस्कुलर फुट है, सेल एन्ड मस्कुलर फुट भनेको यो क्लासमा के हुन्छ, Are absent है, न त सेल हुन्छ न त मस्कुलर फुट नै हुन्छ है भाइ, सेल र मस्कुलर फुट हुँदैन। अब प्लाको अर्थ प्लेट हो, अब मतलब सेल नै हुँदैन भने कहाँबाट प्लेटको कुरा आउँछ है। सेल एन्ड मस्कुलर फुट भनेको यो क्लासमा के हुन्छ, एब्सेन्ट हुन्छ है। जस्तो के त मैले तिम्रो आँखा सामने जुन फोटो बनाएको छु नि भाइ हेर है, तिम्रो आँखा सामने मैले जुन फोटो बनाएको छु नि भाइ हेर त, यो भनेको इक्जाम्पल, यो भनेको लेपिडोमेनिया है, इक्जाम्पल भनेको लेपिडोमेनिया, जसको बडी हेर त मेनिया, जसको बडी वर्म लाइक छ कि छैन भाइ, छ नि होइन। अब यहाँ है, अब यो इपिडर्मिस हो है, हेर त यो इपिडर्मिस हो है, सेल हुँदैन, यो इपिडर्मिस हो कि भाइ। अब यो इपिडर्मिसले के सेक्रेसन गर्छ तिमीलाई थाहा छ भाइ, क्यालकेरियस स्पिकुल सेक्रेसन गरेको हुँदो रहेछ क्या भाइ। हेर त अब त्यसमा मैले अर्को क्यारेक्टरमा जान्छु, हेर है, एपिडर्मिस सेक्रेट है, एपिडर्मिस सेक्रेट है, सेक्रेट के सेक्रेट गर्दो रहेछ भन्दा क्यालकेरियस के सेक्रेट गर्दो रहेछ भन्दा स्पिकुल सेक्रेट गर्दो रहेछ। र मलाई कसले भन्न सक्छु भाइ, यो क्यालकेरियस स्पिकुल भनेको, ल भन त, क्यालकेरियस स्पिकुल भनेको सपोर्टिभ स्ट्रक्चर है भाइ। क्यालकेरियस स्पिकुल भनेको सपोर्टिभ स्ट्रक्चर हो। ल भन, यो कुन फाइलममा पनि हुन्छ भाइ? ल भन त, यो कुन फाइलममा पनि हुन्छ?
पोरिफेरा।
यस, यो कुन फाइलममा पनि हुन्छ? पोरिफेरामा पनि हुन्छ है। तर पोरिफेराको सबैमा होइन कि भाइ, फाइलम पोरिफेराको कुन क्लासमा भन्दा, फाइलम पोरिफेराको क्लास केमा भन्दा क्यालकेरियामा मात्र है भाइ, क्लास क्यालकेरियामा मात्र हुन्छ है यस्तो। त्यसो भए इपिडर्मिस सेक्रेट क्यालकेरियस स्पिकुल, यो भनेको उसको लागि सपोर्टिभ के हो भन्दा त स्ट्रक्चर हो है, सपोर्टिभ के हो भन्दा स्ट्रक्चर हो। ल भन, कन्सेप्ट क्लियर भाइ? सबैले बुझौ? खोइ त ओके भनेको?
सर।
यस है, गुड। ल अब सुन है, त्यसमा यसको क्यारेक्टर यति पढ्ने, यति पढ्दा मजाले पुग्छ है। ल अब त्यस पछाडि अब म अगाडि बढ्छु है। क्यालकेरियस स्पिकुल भन, त्यसमा इपिडर्मिस सेक्रेट क्यालकेरियस स्पिकुल, यसलाई अल्सो कल के पनि भन्छ?
ब्याक स्लाइड अलि गरिदिनु सर। सर मेरो पनि
स्पाइन्स पनि भन्छ है। अल्सो कल के पनि भन्छ? स्पाइन्स पनि भन्छ है। क्यालकेरियस स्पिकुललाई अल्सो कल स्पाइन्स पनि भन्छ। त्यसलाई एउटा क्लास भनेको पास है, एउटा क्लास भनेको पास है। ल अब म अर्को क्लासमा, अर्को स्लाइडमा जाँदा हुन्छ भाइ? म अर्को स्लाइडमा के अरे भाइ,
सर अलि ब्याक स्लाइड गरिदिनु सर। ब्याक स्लाइड गरिदिनु अलि।
ब्याक स्लाइडमा के छ? ल भर्खर तिमी जोइन हुँदैछौ केटा, अलिक फास्ट गर नि मेरो भाइ, एकचोटि ढिलो।
भयो सर, भयो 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 सर, भयो
ल ल अब सुन है। ल अब त्यस पछाडि अब म अर्को उसमा आउँछु है।
सर।
ल अब भन्नु त, भन।
सर, त्यसको अर्को नाम आर्गोनाइटी भनेर याद गर्ने नगर्ने?
नगर्ने भाइ त्यत्रो। अब सुन भाइ, एउटा कुरो म भन्छु है, अझै इक्जाम्पल पनि, अझै म इक्जाम्पल दिन सक्छु भाइ, बुझ्नु नि होइन? तिमीलाई इक्जाम्पल चलन चल्तीको इक्जाममा नै आउने हो इक्जाममा। अब मैले अझै एउटा इक्जाम्पल थपेँ भने भाइ हेर त, हेर है, CHAETO चिटोडर्मा भन्छ। अझै एउटा इक्जाम्पल चिटोडर्मा भन्छ भाइ, बुझ्नु नि होइन? ल अब इक्जाम्पल धेरै छ है, बुझ्नु नि भाइ? ल ल अब तिमीलाई मैले भन्छु नि, तिमीले न्युमेनिया मात्रै सम्झिँदा पनि हुन्छ कि भाइ है। तिमीलाई एउटा कुरो भन्नु भाइ, किनभने क्वेसन बनाउने मान्छेलाई पनि त थाहा हुनु पर्यो नि कान्छा है। ल त्यति अब तिमीलाई नै बोल्न गाह्रो हुन्छ है। है ल अब सुन त, अब म अर्को क्लासमा जान्छु। दोस्रो क्लास भनेको मोनोप्लाकोफोरा भन्छ है, मोनोप्लाकोफोरा भन्छ। पहिला मलाई एउटा काम गर त भाइ, मोनोप्लाकोफोरा भन्छ नि होइन, पहिला म तिमीलाई यसको इक्जाम्पल दिन्छु है। पहिला इक्जाम्पल याद गर, नियोपिलिना है, नियोपिलिना है। यो के हो? यो कनेक्टिङ लिङ्क हो है, यो कनेक्टिङ लिङ्क हो। त्यसो भन त एउटा क्यारेक्टर के भन्न मिलो? ल भन त, मोनोप्लाकोफोरामा एउटा क्यारेक्टर के भन्न मिलो भन त। ल मोनोप्लाकोफोरा भनेको कनेक्टिङ लिङ्क, जस्तो कि इक्जाम्पल मैले नियोपिलिना भने नि, यो कनेक्टिङ लिङ्क हो नि होइन। त्यसमा मैले एउटा क्यारेक्टर के भन्न पाउँछु भन्दा यो क्लास भनेको मोस्ट प्रिमिटिभ है, म मोस्ट प्रिमिटिभ मोलस्कस भन्न पाउँछु भाइ। म मोस्ट प्रिमिटिभ मोलस्कस भन्न पाएँ कि पाइनँ भन त? ल यो क्लासमा मैले मोस्ट प्रिमिटिभ मोलस्कस भन्न पाएको छु नि, मजाले पाएको छु नि होइन। र एउटा कुरो याद गर कान्छा, एउटा कुरो याद गर यहाँ है, मोनोको अर्थ हुन्छ सिङ्गल, एउटा मात्रै भनेको है। र भन प्लाको अर्थ के हुन्छ? प्लेट है। त्यसो भए त भन्न खोजेको के हो? मोनोको अर्थ हुन्छ एउटा होइन, सिङ्गल, अनि प्लाको अर्थ के हुन्छ? प्लेट भन्छ। त्यसो भए त मैले भन्न खोजेको के हो भन्दा सुन है, मैले भन्न खोजेको के हो भन्दा सुन है, सेल is है, सेल is single के भन्दो रहेछ? क्यालकेरियस के भन्छ? प्लेट। भाइ बुझौ? खोइ ओके भनेको सेल is single क्यालकेरियस के भन्छ? प्लेट। बुझौ भाइ? र म एउटा कुरो भन्छु, मोलुस्कामा जति पनि सेल तिमीले पढिरहेको छ नि भाइ, सेल त्यो सबै क्यालकेरियस नै हुन्छ है। सेल is single तिमी के भन्छ? क्यालकेरियस के भन्छ? प्लेट भन्छ है। सेल is single क्यालकेरियस के भन्छ? प्लेट भन्छ। र यिनीहरूमा मस्कुलर फुट हुन्छ कि हुँदैन भाइ? हेर त यो क्लासमा हेर है भाइ, यो क्लासमा न त सेल हुन्छ न त फुट नै हुन्छ भने ल भन यो क्लासमा अब भन त सेल त छँदैछ होइन, ल भन यो क्लासमा अब फुट हुन्छ कि हुँदैन? ल भन भाइ, फुट हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ
हुन्छ कि हुँदैन? हुन्छ है।
हुन्छ।
तिमी के भन्छौ? छ, मजाले छ है। तिमी के भन्छौ? फुट is के भन्छ? FLAT flat foot भन्छ है। फुट is तिमी के भन्छौ? फ्ल्याट के भन्छ? फुट भन्छ। त्यसमा यसको क्यारेक्टर यति मात्रै है भाइ, बुझौ? यसको क्यारेक्टर यति मात्रै छ भाइ, बुझौ है। अब सबले बुझौ, गुड। र अब तिमी अझ एउटा क्यारेक्टर थप यहाँ र भाइ, यो भर्खर हामीले नियोपेलिना कनेक्टिङ लिङ्क बिट्विन सुन है भाइ, कनेक्टिङ लिङ्क बिट्विन हामीले एनेलिडा है, Annelida
सर यसकोमा हेड हुन्छ कि हुँदैन सर?
Mollusca and Annelida.
and Mollusca भनेर पढेको छ नि भाइ होइन, अगाडिको क्लासमा connecting link between Annelida and Mollusca भनेर पढ्यो भने अब हामीले यहाँ एउटा क्यारेक्टर के थप्न पाउँछौँ भने भाइ, यो क्लास भनेको ओन्ली सेगमेन्टेड है, ओन्ली सेगमेन्टेड है मोलस्का भएको क्लास भन्न पाइन्छ भाइ। ओन्ली सेगमेन्टेड मोलस्का भएको क्लास भन्न हामी पाउँछौँ, मजाले पाउँछौँ कि पाउँदैनौँ?
Yes sir.
मजाले पाउँछौँ है।
पाउँछौँ।
ल त्यसो भए अब सुन त भाइ, अब लास्टमा एकचोटि रिपिट गर, रिभिजन गर। त्यसो भए सेल हुन्छ सिङ्गल प्लेट भएको र मस्कुलर फुट पनि हुन्छ, फ्ल्याट फुट हुन्छ र यो क्लास मात्रै के हुन्छ, सेगमेन्टेड हुन्छ र यो क्लास भनेको प्रिमिटिभ हो र इक्जाम्पल भनेको नियोपेलिना नबिर्सिने, connecting link between Annelida and के भन्छ मोलस्का।
सर हेड हुन्छ कि हुँदैन sir?
ल अब
सर फुटवाला बुझेन सर।
सर हेड हुन्छ कि हुँदैन?
के अरे के भन्छ भाइ?
Head head.
तिमीलाई मैले अगाडिको क्लासमा भनेको छु भाइ है, हेर मैले तिमीलाई हेर भाइ एउटै कुरो 10 चोटि रिपिट गर्न लाउँछु अनि नै हाम्रो ढिलो हुन्छ भाइ। मैले हेड एब्सेन्ट इन भनेर अगाडिको क्लासमा भनेको छु, त्यो भनेको पेलिसिपोडा है एन्ड मैले स्क्याफोपोडा भनेको छु है।
Scaphopoda.
अब यो बाहेक नसोधा नै कान्छ भएको नि त है, head absent in Pelecypoda and Scaphopoda भनेको छु। अब यो बाहेक नसोधा क्या मेरो भाइ, ल समय बचाउँ क्या, हामीले त अगाडिको क्लासमा यो त लेखिसकेको छ नि त होइन।
सर
ल अब त्यस पछाडि अब हामीले अब सुन है भाइ, अब हामीले अब अर्को क्लासमा जाउँ।
Yes sir, yes sir, yes.
अर्को क्लास भनेको पोलिप्लाकोफोरा भन्छ है।
सर फुटवाला बुझेन सर,
पोलिप्लाको के अरे भाइ?
फुटवाला सर।
हे कान्छा फुट यहाँ न भाइ, फ्ल्याट फुट भनेको भाइ फ्ल्याट फुट हुन्छ भनेको क्या, फ्ल्याट फुट हुन्छ बुझ्यो भाइ।
खुट्टा।
जस्तो कि यहाँ भाइ, यहाँ है यसको इक्जाम्पल यहाँ म तिमीलाई देखाइदिन्छु है, हेर हेर्दै जाऊ, अलिक मिलाएर चित्र बनाउनु पर्दा यस्तो चित्र हुन्छ है। ल हेर है, यो भनेको मस्कुलर फुट हो है, बुझौ। र यो फोटो कसको? यो फोटो भनेको नियोपेलिनाको फोटो है, बुझ्नु नि भाइ। अब यहाँ चाहिँ मैले सेगमेन्ट देखाएको छुइनँ, सेगमेन्ट देखाएको छुइनँ, भित्र सेगमेन्ट हुन्छ र त यो फुट भनेको फ्ल्याट फुट हुन्छ है, बुझौ, फ्ल्याट फुट हुन्छ है। ल अब बुझ्नु नि कान्छा, फ्ल्याट फुट भनेको क्या।
Okay sir, okay sir.
ल अब सुन है, अब यस पछाडि हामी जाउँ पोलिप्लाकोफोरा भन्छ है। र यो पोलिप्लाकोफोरा भन्छ नि होइन, सबैभन्दा पहिला एउटा काम के गर भन नि भाइ, पोलिप्लाकोफोराको पहिला मलाई इक्जाम्पल दिइहाल भाइ, पहिला यसको इक्जाम्पल दिइहाल, एकदम चलन चल्तीको इक्जाम्पल छ, CSITON के भन्छ काइटोन है, काइटोन।
काइटोन।
र यसको कमन नेम के भन्छ सिग्मिका भन्छ है, यसको कमन नेम के भन्छ सिग्मिका भन्छ। र अझ एउटा इक्जाम्पल छ भाइ टोनिसेला भन्छ, र यो टोनिसेलाको चाहिँ कमन नेम छैन है, यसको कमन नेम चाहिँ मलाई थाहा छैन अथवा बुकतिर मैले पढेको छुइनँ है। ल पढाएको मैले देखेको छुइनँ कमन नेम। काइटोनको कमन नेम चाहिँ सिमिका हो र टोनिसेला अझ एउटा इक्जाम्पल है। अब तिमीले मलाई भन्नु पर्यो यहाँ है, यहाँ पोली भन्छ नि भाइ, ल भन भाइ भन, पोलीको अर्थ के हुन्छ? ल भन त भाइ, पोलीको अर्थ के हुन्छ?
धेरै। धेरै।
धेरै
धेरै। ल भन, प्लाकोको अर्थ के हुन्छ?
प्लेट।
प्लेट हुन्छ। ल भन त, अब त्यसो भए पोलीको अर्थ धेरै भयो र प्लाकोको अर्थ तिमी के भन्छौ? प्लेट भन्छौ नि। त्यसो भए तिमीले अब के भन्न पाउँछौ भन्दा पोलीप्लाकोफोरामा एउटा क्यारेक्टर सुरुमा के आयो भन्दा सुन है, सेल विथ है, विथ मेनी है, मेनी क्यालकेरियस के भन्छ प्लेट है, सेल विथ मेनी क्यालकेरियस के भन्न त प्लेट। अब मेनी मतलब भाइ लाखौँ करोडौँ भनेको होइन नि भाइ, मेनी मतलब लाखौँ करोडौँ प्लेट भनेको होइन, सेलमा लाखौँ प्लेट भनेको होइन, not more than है, not more than के भन त 8 क्या, not more than 8 भनेको क्या, हेर त 8 सम्म है, 8 भन्दा माथि हुँदैन, मतलब एउटा पनि हुन सक्छ, सुन भाइ, दुईटा पनि हुन सक्छ, चारवटा पनि हुन सक्छ, छवटा पनि हुन सक्छ र तर आठवटा पनि हुन सक्छ, not more than 8 है, बुझ्यो नि। सेल विथ मेनी क्यालकेरियस के भन्छ plate, not more than 8 है, त्यो प्लेट भनेको 8 भन्दा बढी चाहिँ है। ल भन, अब यो क्लासमा फुट हुन्छ कि हुँदैन भाइ? ल भन त, यो क्लासमा फुट हुन्छ कि हुँदैन? फुट पनि भन न, फुट किनभने पेसिस तत्त्व पनि छ है।
हुन्छ।
यो क्लासमा फुट हुन्छ कि हुँदैन?
हुन्छ।
मजाले भाइ बक्कैदा छ भाइ, बक्कैदा छ भाइ, बक्कैदा छ है। सुन त, यहाँ भनेको मस्कुलर फुट है, यो क्लासमा मस्कुलर फुट is तिमी के भन्छौ फुट is present है। यो क्लासमा मस्कुलर फुट के हुन्छ बकैदा प्रेजेन्ट हुन्छ, यसमा बकैदा प्रेजेन्ट हुँदो रहेछ। अब भन त, अब यस पछाडि यसको क्यारेक्टर यति नै छ है, यसको क्यारेक्टर यति नै छ। पोलिप्लाकोफोरामा काइटोन नबिर्सिने, सेल्फ हुन्छ, जसमा मेनी क्याल्केरियस प्लेट पनि हुन्छ तर 8 भन्दा धेरै चाहिँ होइन, र यसमा के हुन्छ मस्कुलर फुट पनि प्रेजेन्ट हुन्छ है। अब यस पछाडि अगाडि जाउँ है। अब यस पछाडि म अर्को क्यारेक्टरमा आउँछु, अर्को के अरे भाइ?
सर यो क्लासलाई एम्फिन्युरा पनि भन्ने हो। यो क्लास छ नि सर, यो यसलाई एम्फिन्युरा क्लास पनि भन्छ हो।
यस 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 भाइ, गुड, यस गुड। यसलाई अल्सो कल एम्फिन्युरा क्लास पनि भन्छ है भाइ, गुड है। यसलाई तिमीले अल्सो कल एम्फिन्युरा पनि भन्छ। मैले लेख्ने आँटेको चाहिँ तिमीले भनिदिइहाल्यौ होइन, एम्फिन्युरा पनि क्लास भन्छ यसलाई अल्सो कल एम्फिन्युरा क्लास पनि भन्छ है। ल अनि तिमीलाई म अर्को अर्को नाम पनि दिन्छु है भाइ, अर्को अर्को नाम पनि दिन्छु। जस्तो के त भाइ यहाँ है, ग्यास्ट्रोपोडा क्लासलाई अल्सो कल युनिभल्भिया पनि भन्छ है। पेलिसिपोडा क्लासलाई अल्सो कल बाइभल्भिया पनि भन्छ है, बाइभल्भिया पनि भन्छ है।
बाइभल्भिया
अर्को सिफ्यालोपोडा क्लास छ नि भाइ, सिफ्यालोपोडा क्लासलाई अल्सो कल सिफनोपोडा पनि भन्छ, सिफनोपोडा पनि भन्छ है। र अहिले भर्खर पढेको तिमीले पोलिप्ल्याकोफोरा है, पोलिप्ल्याकोफोरा क्लासलाई अल्सो कल के पनि भन्छ, एम्फिन्युरा है, एम्फिन्युरा है। यसलाई तिमीले अल्सो कल के पनि भन्दो रहेछ, एम्फिन्युरा पनि भन्दो रहेछ है। एम्फी है, एएमपिएचआई लेखेको, एएम है है, एएमपिएचआईएनइयुआरए एम्फिन्युरा पनि भन्दो रहेछ। यहाँ लेखिहाले ल, यहाँ लेखिहालेको छु। ल अब बुझ्नु नि भाइ, ग्यास्ट्रोपोडा युनिभल्भिया, पेलिसिपोडा बाइभल्भिया, सिफेलोपोडा सिफनोपोडा है, र पोलिप्लाकोफोरालाई एम्फिन्युरा पनि भन्छ है। ल अब तिमी अर्को क्लासमा जाऊ है। अब अर्को क्लासमा तिमी जाऊ ग्यास्ट्रोपोडा है। ग्यास्ट्रोपोडा सबैभन्दा पहिला एउटा काम गर त, ग्यास्ट्रोपोडामा सबैभन्दा पहिला लेख लार्जेस्ट क्लास लेखिदिइहाल्ने भाइ है। लार्जेस्ट क्लास भनेर लेखिदिइहाल्ने, लार्जेस्ट क्लास अफ फाइलम के भन त मोलुस्का, मोलुस्काको लार्जेस्ट क्लास नै भाइ। होल जुलोजीमा लार्जेस्ट क्लास भनेको त इन्सेक्टा छँदैछ र मोलुस्कामा लार्जेस्ट क्लास भनेको चाहिँ ग्यास्ट्रोपोडा हुन्छ है। ल भन अब एउटा काम गर त, मुख्य हामीले यसको पहिला सेलको क्यारेक्टर निकाल है भाइ, पहिला सेलको क्यारेक्टर निकाल अनि मस्कुलर फुडको क्यारेक्टर निकाल। पहिला यो चाहिँ छोड्ने होइन भाइ, यो चाहिँ के किनभने बेसिस त यही न हो, बेसिस त यो न हो। पहिला सेलको क्यारेक्टर निकाल अनि फुडको क्यारेक्टर निकाल। ल भन भाइ, पहिला सेलको क्यारेक्टर निकाल त। ल भाइ तिमी के भन्छौ, सेल कस्तो हुन्छ कि हुँदैन भाइ? ल भन त, यहाँ यो क्लासमा सेल हुन्छ कि हुँदैन?
हुन्छ।
यो क्लासमा सेल हुन्छ कि हुँदैन? हुन्छ नि होइन। अब तिमीले कसरी भन्छौ भने नि भाइ सुन है, सेल त हुन्छ, मलाई कसरी भन्छु भन्दा बडी is enclose है, body is enclose in a single है, सिङ्गल तिमी के भन्छौ क्याल्केरियसले है, क्याल्केरियस के भन त सेल है। तिमीलाई थाहा पनि हेर त, body is enclose in a single, हेर त एउटा सिङ्गल क्याल्केरियस सेलमा बडी इन्क्लोज भएको छ नि, that's why यो क्लासलाई तिमी अल्सो कल के पनि भन्दो रहेछ, युनिभल्भिया पनि भन्दो रहेछ क्या भाइ। हेर त है, हेर सेल बडी इन्क्लोज भएको हुन्छ सिङ्गल क्याल्केरियस सेलभित्र, that's why यसलाई तिमी के भन्दो रहेछौ, युनिभल्भिया भन्छौ। र भन त फुट कस्तो हुन्छ भाइ, फुट हुन्छ कि हुँदैन? ग्यास्ट्रोपोडामा फुट हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ नै है। फुट is तिमी के भन्छ, लार्ज फ्ल्याट भन्छ है, फुट is large flat भन्छ है, लार्ज फ्ल्याट फुट हुन्छ।
फ्ल्याट।
ल भन मुख्य इम्पोर्टेन्ट क्यारेक्टर त हामीले पढ्यौँ नि भाइ। अब यो बाहेक अरू पनि क्यारेक्टर निकाल त ल भाइ, यो बाहेक अरू क्यारेक्टर निकाल त, मैले तिमीलाई पढाएको छु अगाडिको क्लासमा, मजाले पढाइदिएको छु है। ल भन त यो बाहेक अरू क्यारेक्टर निकाल, मैले तिमीलाई पढाएको छु।
टर्सन हुन्छ।
एसिमेट्रिकल हुन्छ।
के अरे भाइ, यसमा सुन है भाइ, यसमा आइज है, आइज प्रेजेन्ट ओभर स्टक है, आइज प्रेजेन्ट ओभर स्टक है। र त्यो स्टकलाई हामीले के भनेको छौँ, ओम्याटोफोर। हेर त, तर ओम्याटोफोर भनेको त यो क्लासको नै क्यारेक्टर हो है, ओम्याटोफोर भनेको त यो क्लासको नै क्यारेक्टर हो। अब तिमी अर्को क्यारेक्टर के भन्छौ ल भन त ल, मैले पढाएको छु त्यो टिपिकल क्यारेक्टर नबिर्सिने, अर्को क्यारेक्टर मैले पढाएको होला तिमीले नबिर्सिने। यसमा असिमेट्रिकल बडी हुन्छ, हेर त यो पनि टिपिकल क्यारेक्टर पनि होइन, असिमेट्रिकल बडी हुन्छ। र यो असिमेट्रिकल बडी ड्यु टु ल भन त यसको कारण के हुन्छ, TORSION के भन्छ, टर्सन है। असिमेट्रिकल बडी हुन्छ ड्यु टु तिमी के भन्छ, टर्सन भन्छ है। बुझ्नु भाइ, ड्यु टु तिमी के भन्छ, टर्सन। र मैले अगाडिको क्लासमा पढाएको छु नि, टर्सन भनेको के मैले पढाएको छु भाइ, टर्सन भनेको रोटेसन अफ इन्टरनल अर्ग्यान है, rotation of internal organ is called त्यसलाई तिमी के भन्छ, टर्सन भन्दो रहेछ। र एउटा मुख्य कुरो सुन त भाइ, अब यहाँ हेर है भाइ, एउटा मैले एउटा खतरा कुरो अब हेर त भन्न त म हुन त भाइ त्यो भित्रको कुरो त्यति भित्रबाट जाँचमा क्वेसन नसोध्ला होइन, तर पनि तिमीलाई मैले अत्यन्त मेरो आफ्नै विद्यार्थी परिहाल्यो, यत्रो कति पिरियड मैले लिइसकेको छु होइन। त्यो मैले एउटा कुरो भन्न आँटिरहेको छु है। र यो जुन ग्यास्ट्रोपोडा छ नि होइन, र इक्जाम्पल मैले के भने पाइला है, पाइला मैले यसलाई कमन्डिकल एप्पल स्नेल भन्छु नि होइन, र त यो एप्पल स्नेल भन्छ नि होइन। अब यो पाइलाको सेल जो छ नि होइन भाइ, पाइलाको सेल भनेको यसरी के हुन्छ भन्दा पाइलाको सेल यसरी के हुन्छ, क्लकवाइज के हुन्छ, क्वाइल्ड भएको हुन्छ। हेर त भाइ, यसरी पाइलाको जुन सेल छ नि यसरी क्लकवाइज क्वाइल्ड भएको हुन्छ नि भाइ, भन त। त्यसो भए सुन है, सुन है, क्लकवाइज है, यहाँ मैले यसरी लेखिदिन्छु, यदि सेल है, सेल क्लकवाइज है, क्लकवाइज क्वाइल्ड भएको छ भने है, भएको छ भने है, छ भने है, छ भने त्यसलाई तिमी के भन्छौ थाहा छ भाइ? त्यो टर्मलाई तिमी के भन्छौ थाहा छ भाइ? एनिवान? जस्तो कि हेर त, ग्यास्ट्रोपोडाको पाइलामा नि सेल भनेको क्लकवाइज क्वाइल्ड भएको छ नि भाइ, क्लकवाइज क्वाइल्ड भएको छ। यदि सेल क्लकवाइज क्वाइल्ड भएको छ भने त्यसलाई जुलोजीमा के टर्म दिन्छ तिमीलाई थाहा छ भाइ? त्यसलाई तिमी भन्छ डेक्स्ट्रल भन्छ है भाइ। काहीँ न काहीँ नेमले दिएको किताब पल्टायो भने पनि यो क्वेसन छ है भाइ। त्यसलाई के भन्दो रहेछ? डेक्स्ट्रल भन्दो रहेछ क्या, डेक्स्ट्रल भन्दो रहेछ है। अब मैले यहाँ लेख्छु, यहाँ है भाइ, यदि है सेल, यदि सेल है, यदि सेल एन्टी क्लकवाइज है, एन्टी क्लकवाइज क्वाइल्ड भएको छ भने है, एन्टी क्लकवाइज क्वाइल्ड भएको छ भने है, भएको छ भने है, छ भने त्यसलाई जुलोजीमा के टर्म दिन्छ तिमीलाई थाहा छ भाइ? त्यसलाई तिमीले जुलोजीमा के टर्म दिँदो रहेछौ? सिनिस्ट्रल भन्छ है भाइ। त्यसलाई के भन्दो रहेछ? सिनिस्ट्रल। भाइ बुझौ कहाँ छ, बुझौ कहाँ छ, बुझौ? तर यो यति लेभलमा चाहिँ क्वेसन नआउला होइन, यति भित्रबाट क्वेसन चाहिँ नआउला है। यदि सेल क्लकवाइज क्वाइल भएको छ भने त्यो त्यसलाई जुलोजीमा टर्म दिन्छ डेक्स्ट्रल भनेर। तर यदि सेल एन्टी क्लकवाइज क्वाइल भएको छ भने त्यसलाई जुलोजीमा के टर्म दिन्छ? सिनिस्ट्रल भन्दो रहेछ। र यो सिनिस्ट्रलको इक्जाम्पल चाहिँ के हो तिमीलाई थाहा छ भाइ? यसको इक्जाम्पल चाहिँ युनियो। त भन, युनियो भनेको कुन फाइलमको इक्जाम्पल हो? युनियो भनेको कुन, सरी, कुन क्लासको मेम्बर हो? भन त, युनियो भनेको कुन क्लासको मेम्बर हो?
पेलिसाइपोडा।
That is call Pelecypoda. के अरे भाइ भन त? पेलिसिपोडा। भाइ बुझौ। त्यसमा डेक्स्ट्रल भनेको सेल क्लकवाइज मुभ भएको है, र सिनिस्ट्रल भनेको सेल चाहिँ एन्टी क्लकवाइज मुभ भएको है, र त्यसलाई तिमी भन्दो रहेछौ एन्टी क्लकवाइज भएको, क्वाइल्ड भएको भन, मुभ नभन, क्वाइल्ड भएको है। क्लकवाइज क्वाइल्ड भएको सेललाई डेक्स्ट्रल भनियो, एन्टी क्लकवाइज क्वाइल्ड भएको सेललाई तिमी के भन्छ? सिनिस्ट्रल भन्छ। इक्जाम्पल युनियो पेलिसिपोडा। कहाँ छ क्लियर? ओके। ल अब यसको हामीले ग्यास्ट्रोपोडाको अब इक्जाम्पल चाहियो है। ल अब पखाइ भाइ, स्लाइड नै सकियो, म खाली स्लाइड खोज्छु है कहाँ छ। ल अब सुन है, अब हामीलाई ग्यास्ट्रोपोडाको इक्जाम्पल चाहियो। ल भन, मैले अगाडिको क्लासमा त्यत्रो भण्डार लगाइदिएको छु तिमीलाई, ल भन त सम्झिन सक्छौ? ग्यास्ट्रोपोडाको इक्जाम्पल मैले भण्डार लगाइदिएको छु नि, सम्झिन सक्छौ भाइ? ग्यास्ट्रोपोडाको इक्जाम्पल भण्डार लगाइदिएको थिएँ, सम्झिन सक्छौ? भाइ सक्छौ? मैले नलेख्दा हुन्छ यहाँ रे भाइ, मैले नलेख्दा त्यो पनि माया लाग्छ लेखिदिन्छु है, कतिजनाको छोटेको थियो होला। पाइला, यसलाई तिमीले कमन्डिकल एप्पल स्नेल भन्छौ है, एप्पल स्नेल है। अर्को हेलिक्स भन्छ, हेलिक्स है, यसलाई तिमी कमन्डिकल के भन्छ? गार्डन स्नेल भन्छ।
गार्डन स्नेल।
यस, गार्डन स्नेल है। अर्को लाइमेक्स भन्छ है, यसलाई तिमी कमन्डिकल के भन्छ? ग्रे स्लग भन्छ है भाइ, यसलाई कमन्डिकल ग्रे स्लग भन्छ है, ग्रे स्लग भन्छ है। अर्को एप्लाइसिया है, एप्लाइसिया भन्छ नि होइन, यसलाई तिमी कमल्डिकल के भन्छ? सी हारे भन्छ है। अर्को डोरिस भन्छ है, डोरिस भन्छ नि होइन, DORIS Doris भन्छ नि होइन, यसलाई तिमी DORIS Doris लेखेको है, DORIS Doris भन्छ नि होइन, यसलाई तिमी कमल्डिकल के भन्छ? सी लेमन भन्छ है, सी लेमन भन्छ। अनि अर्को प्लानर्बिस भन्छ है, र यो प्लानर्बिस छ नि होइन, यसलाई तिमी कमल्डिकल के भन्छ? ग्रेट है, ग्रेट पोन्ड वाटर के भन्छ? स्नेल है, ग्रेट पोन्ड वाटर के भन्छ? स्नेल भन्छ है। अर्को एरियोन भन्छ, AARION के भन्छ? एरियोन भन्छ नि होइन, र यसलाई तिमी कमल्डिकल के भन्छ? ब्ल्याक स्लग भन्छ। यसलाई तिमी कमल्डिकल के भन्छ? ब्ल्याक स्लग। भाइ ओके, कहाँ छ ओके? खै त ओके भनेको?
ओके।
ओके यस है। हेर त इक्जाम्पल, अब सुन भाइ, अब यसको हेर न, अब चलन चल्तीको इक्जाम्पल पाइला, एप्पल स्नेल नबिर्स्ने, Helix garden snail, Limax grey slug, Aplysia sea hare, अनि डोरिसलाई कमन्डिकल सिलेमन, प्लानर्बिसलाई commonly called great pond water snail, Arion भन्छ, यसलाई कमन्डिकल के भन्छ?
सर लास्टमा के लेख्नुभएको थियो?
ब्ल्याक स्लग भन्छ। हतपत सुनाइ भाइ, तिमीलाई हतपत नसुनेको इक्जाम्पल राख्दैन क्या भाइ, हतपत नसुनेको इक्जाम्पल तिमीलाई राख्दैन क्या, चिन्ता नगर क्या। ल अब यो जुन ग्यास्ट्रोपोडा मैले भने नि होइन, अब ग्यास्ट्रोपोडा पछाडि अब हामीले अर्को क्लासमा जाउँ। ल स्लाइड नै सक्यो, यति धेरै लेखिएछ। अब अर्को क्लासमा म जान्छु। ल भन, अब अर्को क्लासको नाम तिमी के भन्छ? पेलिसिपोडा भन्छ है, पेलिसिपोडा। र अघि मैले भर्खर अघि तिमीलाई मैले पढाएको थिएँ, यसलाई तिमीले अल्सो कल के पनि भन्छ? बाई भल्बिया पनि भन्छ है। तिमीलाई थाहा छ भाइ। अब यो जुन यसको सेल जस्तो, यसको सेल हेर्दा यो जस्तो कि चस्माको बट्टा हुन्छ नि भाइ, चस्माको बट्टा जस्तो हुन्छ हेर त, यहाँ चस्मा लाऊ होइन, यो चाहिँ बट्टा खोलिएको भयो क्या, अब बुझ्यौ नि। अब यहाँ चस्मा राख, फेरि बट्टा बन्द गर, बुझौ। त्यसो भए किन पेलिसिपोडालाई अल्सो कल बाई भल्बिया पनि भन्दो रहेछ थाहा भयो? थाहा भयो भाइ तिमीलाई? यो के हो? सेल हो। हेर त यो के हो?
दुईटा
यो सेल हो है, सेल हो नि होइन। ट्याक्कै अब चस्माको बट्टा खोल, चस्मा राख, फेरि बट्टा बन्द गर, त्यस्तै क्या। हेर त किन यसलाई अल्सो कल बाई पेलिसिपोडालाई बाई भल्बिया पनि भन्दो रहेछ भन्दा, किन भन्दा सेल विथ है, cell with two lateral halves है, सेल दुईटा ल्याटरल हाफमा हुन्छ है, हाफ्समा हुन्छ। That's why यसलाई तिमी के भन्छौ? That is called bivalvia भन्दो रहेछौ है। त्यसमा सेल त पक्का हुन्छ। ल भन, अब यसमा फुट हुन्छ कि हुँदैन भाइ भन त। ल भन त, पेलिसिपोडामा फुट हुन्छ कि हुँदैन केटाकेटी हो भन ल, बोल बोल। ल भन त, पेलिसिपोडामा फुट हुन्छ कि हुँदैन? मस्कुलर फुट है, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ। हुँदैन भन्यो भने त कान्छ तिम्रो मैले जानेको छु है।
हुन्छ।
यसमा बक्कैदा के हुन्छ भने त, यसमा बक्कैदा के हुन्छ भने त फुट हुन्छ क्या भाइ, बक्कैदा यसमा फुट हुन्छ है। त्यसमा यिनीहरूमा के हुन्छ? मस्कुलर फुट पनि के हुन्छ भने त प्रेजेन्ट हुन्छ है। मस्कुलर फुट पनि बक्कैदा के हुन्छ भने त यहाँ प्रेजेन्ट हुन्छ। ल भन, अब यो बाहेक अरू क्यारेक्टर निकाल भाइ, ल यो बाहेक अरू क्यारेक्टर निकाल त। ल ल भन त, यो बाहेक अरू क्यारेक्टर निकाल।
बाइल्याट्रिकल सिमेट्रिकल हुन्छ।
यो बाहेक अरू क्यारेक्टर निकाल।
बाइल्याट्रिकल सिमेट्रिकल हुन्छ।
एल
हे केटा तिमी पनि मान्छे हाउडेर छौ। हेर न, मैले अगाडिको क्लासमा सबै मलुस्कामा बाइल्याटरल सिमेट्री हुन्छ है, बाइल्याटरल सिमेट्री हुन्छ है, एक्सेप्ट ग्यास्ट्रोपोडा भनेको हो कि होइन? अनि के तिमीले भनिरहनु यो जाबो क्यारेक्टर लेखिरहनु पर्छ र कान्छ? सबैको लेखिसकेको छ भने भाइ, सबै मोलुस्कामा बाइल्याटरल सिमेट्री हुन्छ एक्सेप्ट ग्यास्ट्रोपोडा भने बित्तिकै क्यारेक्टर लेखिरहनु पर्छ र भाइ?
इको
बाइल्याटरल सिमेट्री भनेर लेख्नु पर्छ त कान्छ?
सर हाइएस्ट।
पर्दैन,
पर्दैन, किन दुःख गर्छौ त होइन? ल सुन त,
पर्ल बियरिङ मोलस्का पनि भनिन्छ सर।
इकोनोमिक क्लास हो यो।
ल अब म भन्छु है, सुन है, अब म हेर है, यो क्लासमा नि भाइ, यहाँ है म भन्छु तिमीलाई एउटा कुरो भन्छु है, यहाँ हेर भाइ, यो क्लासमा है मोती भनेको पल है, मोती उत्पादन गर्ने है, गर्ने पर्ल ओइस्टर हुन्छ। यो क्लासमा मोती उत्पादन गर्ने पर्ल ओइस्टर इक्जाम्पल छ है, इक्जाम्पल छ भने ल भन त, यो क्लासलाई हामीले हाइएस्ट है इकोनोमिक इम्पोर्टेन्स भएको क्लास भन्न पायो कि पाएन? ल भन त, हाइएस्ट इकोनोमिक इम्पोर्टेन्स क्लास भएको क्लास हामी भन्न पायौँ कि पाएन? पाएन होइन। अब तिमी आफै भन न, यो क्लासमा मोती उत्पादन गर्ने पर्ल ओइस्टर हुन्छ र पर्ल ओइस्टर इक्जाम्पल हो। अनि यो क्लास अब हाइएस्ट इकोनोमिक इम्पोर्टेन्स भन्न हामीले मजाले पायौँ। र तिमीलाई थाहा छ कान्छ? अब सुन है भाइ, अब मैले बोलेको सुन है, मैले बोलेको सुन त, यहाँ है, मैले अगाडिको क्लासमा के भनेको थिएँ तिमीलाई थाहा छ भाइ? यहाँ त पेलिसिपोडामा मोस्ट मेराइन है, फ्यु फ्रेस वाटर है, धेरै मेराइन थोरै फ्रेस वाटर। ल भन त, पानी मतलब पानी, सबै पानी, पानी भने बित्तिकै रेस्पिरेसनको लागि के भयो? रेस्पिरेसनको लागि के भयो? गिल्स भयो है, गिल्स। यसलाई अल्सो कल के पनि भनियो? टिनिडिया। र मैले भन्न खोजेको चाहिँ के हो भन्दा, सुन है भाइ, मैले भन्न खोजेको के भन्दा, हामीले अगाडिको क्लासमा पढ्यौँ पेलिसिपोडामा most marine few fresh water, मतलब सबै पानीमा बस्ने भयो र पानीमा रेस्पिरेसन बाई के भन्छ? गिल्स। र गिल्स भनेको चाहिँ त्यसलाई टिनिडिया पनि भन्छ नि। र एउटा कुरो याद गर त, गिल्स भनेको कम लाइक हुन्छ है, कम जस्तो के हुन्छ? गिल्स हुन्छ, त्यसलाई टिनिडिया भन्छ है। कम भनेको काइयो जस्तो गिल्स हुन्छ क्या भाइ, त्यसलाई टिनिडिया भनिन्छ नि होइन। अब मैले भन्न खोजेको के हो भन्दा सुन है, गिल्स प्रोभाइडेड विथ है, यिनीहरूको gills provided with गिल्समा के प्रोभाइड भएको हुन्छ तिमीलाई थाहा छ भाइ? That is called cilia हुन्छ। ल भन, अरूमा हुँदैन भाइ, यिनीहरूको गिल्समा प्रोभाइडेड विथ सिलिया। तर त्यस भन त गिल्समा सिलिया छ भने ल भन त उसलाई के फाइदा पुग्यो भन त। ल भाइ, ल भन त पेलिसिपोड्सलाई के फाइदा पुग्यो? ल भन त, ल गिल्समा सिलिया हुन्छ। ल भन त यिनीहरूको गिल्समा सिलिया हुन्छ। र भन त मैले भन्न खोजेको र सुन है भाइ, पेलिसिपोड्स भनेको सबै पानीमा बस्छन्, धेरै समुद्र थोरै फ्रेस, र पानीमा बस्ने मोलुस्कामा रेस्पिरेसन गिल्स अथवा टिनिडियाबाट हुन्छ र त्यो टिनिडिया अथवा गिल्समा सिलिया प्रोभाइड भएको हुन्छ र सिलिया हुँदा के फाइदा पुग्यो ल बताउ ल कान्छा। त्यही क्वेसन सोधेको तिमीलाई मैले, ल बताउ र भन, ल भन त के फाइदा पुग्छ?
Locomotion.
That is call, that is help in है, सुन है, सिलिया हेल्प इन के को लागि हेल्प हुन्छ भन्दा हेल्प इन फिल्टर फिडिङ। के को लागि भन त? फिल्टर फिडिङको लागि हेल्प हुन्छ भाइ। ओके, अब त फिल्टर फिडिङ भनेको के हो थाहा छ भाइ? फिल्टर फिडिङ भनेको है selection and rejection of food material is called filter feeding भन्छ है। Cilia help in selection and rejection of food material so called के भन्दो रहेछ? फिल्टर फिडर भन्दो रहेछ भाइ। ओके, ल अब तिमीलाई मैले अगाडिको क्लासमा काहीँ न काहीँ भनेको होला, जस्तो हेर त काहीँ न काहीँ भनेको होला है। हेर है, हेर फाइलम प्रोटोजोआबाट पारामेसियम फिल्टर फिडर हो है भाइ। हेर प्यारामेसियम के हो? फिल्टर फिडर हो। प्रोटोजोआबाट पारामेसियम फिल्टर फिडर हो। फाइलम पोरिफेराबाट स्पोन्जेसहरू है, स्पोन्जेसहरू के हो? फिल्टर फिडर हो। अब हेर भाइ अर्को मोस्ट पेलिसिपोड्स है, मोस्ट पेलिसिपोड्स भनेको पनि के हो भन त? फिल्टर फिडर हो। र अर्को भर्टिब्रेट्सको वेल छ नि भाइ, त्यो वेल पनि के हो? फिल्टर फिडर हो। अर्को सिफालोकोड्राटा भन्छ। सिफालोकोड्राटा भनेको यो भनेको कोड्राटाको के हुन्छ? सबफाइलम है भाइ। त्यो सिफालोकोड्रस पनि के हो त? फिल्टर फिडर हो भाइ। मलाई thank you भन कान्छा, मैले जुलोजीमा को को फिल्टर फिडर सबैको इक्जाम्पल दिएँ, मलाई thank you भन कान्छा।
Thank you. Thank you.
हेर चाहिँ प्रोटोजोआबाट प्यारामेसियम, पोरिफेराको स्पोन्जेस फिल्टर फिडर हो, मोस्ट पेलिसिपोड्स फिल्टर फिडर हो, वेल फिल्टर फिडर हो, र यो सिफालोकोडाटा भन्छ नि, सिफालोकोडाटा भनेको फाइलम कोडाटाको के भन्छ सब फाइलम हो, जसको इक्जाम्पल भनेको एम्फिअक्सस।
Thank you sir.
सुनेको छ कि छैन भाइ? एम्फिअक्सस भनेर सुनेको छ कि छैन? छ नि होइन? हो, यो भनेको फिल्टर फिडर म पढाइदिइहाल्छु, त्यो मैले नै पढाइ मेरै टपिकमा पर्छ, चिन्ता नगर, मैले नै तिमीलाई पढाउने है। ल त्यसमा तिमीलाई थाहा भयो कि पेलिसिपोडाको मैले क्यारेक्टर भने, र तिमीलाई अझै क्यारेक्टर थप्न मन लाग्यो भने भाइ यो क्लासमा हेड एब्सेन्ट भन भाइ, बुझ्यो नि, यहाँ टाउको हुँदैन है, बुझ्यो नि भाइ, अथवा माथि लेखिसकेपछि नलेख्दा पनि भयो होइन। ल अब के अरे भाइ, ल अब सुन है, अब त्यस पछाडि हामीले जाउँ इक्जाम्पल है।
टेन्टाकल हुँदैन।
अब हेर है भाइ, अब म आउँछु पेलिसिपोडाको इक्जाम्पल भन्छ है। अब म आउँछु इक्जाम्पल अफ क्लास पेलिसिपोडा भन्छ। ल भन त पेलिसिपोडाको इक्जाम्पल मैले सायद भनिसकेको छु अगाडिको क्लासमा पनि। हेर है, यसको इक्जाम्पल भनेको सुन है भाइ, पिङटाडा है, पिङटाडा भुलग्यारिस भन्छ है, यो साइन्टिफिक नेम हो।
Unio.
यसलाई तिमी कमनली कल के भन्छ? पर्ल ओयस्टर है। यसलाई तिमी कमनली कल के भन्छ? Pearl oyster. अर्को इक्जाम्पल दिनु पर्दा युनियो भन्छ है, युनियो भन्छ है। यसलाई तिमी कमनली कल के भन्छ? फ्रेस वाटर के भन्छ? मजल भन्छ है। फ्रेस वाटर के भन्छ? मजल भन्छ है। र अर्को इक्जाम्पल दिनु पर्दा तिमी के भन्छौ है? अर्को इक्जाम्पल दिनु पर्दा तिमी के भन्छौ? प्याक्टेन है, PACTN के भन्छ? प्याक्टन भन्छ। यसलाई तिमी कमनली कल के भन्छ? स्क्यालोप भन्छ है, स्क्यालोप भन्छ। अर्को के भन्छ? टेरेडो भन्छ, टेरेडो। यसलाई तिमी कमनली कल के भन्छ? सिपवम भन्छ, यसलाई सिपवम भन्छ। र यो भनेको वुड बोरिङ है भाइ, यो वुड बोरिङ भनेको यसले काठहरूलाई प्वाल पारिदिन्छ क्या भाइ। यो वुड बोरिङ के हो भन त? मोलुस्का हो भाइ, बुझौ। ल हेर त इक्जाम्पल याद गर्ने है। र पिङटाडा भल्गारिस छ नि भाइ, मोती उत्पादन गर्ने जन्तु यही हो भाइ, मोती उत्पादन गर्ने जन्तु यही हो। र तिमीलाई मैले एउटा इम्पोर्टेन्ट क्वेसन दिएको थिएँ नि भाइ, त्यो इम्पोर्टेन्ट क्वेसन भनेको सायद दिएको थिएँ जस्तो लाग्छ अगाडिको क्लासमा। Which of the following है, which of the following is अथवा are harmful to है, हार्मफुल टु पर्ल ओयस्टर के भनेको थिएँ? इन्डस्ट्री। पर्ल ओयस्टर इन्डस्ट्रीको लागि हार्मफुल कुन हो? अप्सन एमा क्लायोना, यहाँ है भाइ, अप्सन बीमा सियोना, अप्सन सीमा स्टारफिस है, स्टारफिस र अप्सन डीमा बोथ के भन्दा ए एन्ड सी। मैले भनेको छु भाइ, यो क्वेसन दिएको छु, खतरा क्वेसन हो नि भाइ। कुन चाहिँ जन्तु पर्ल वेस्टर इन्डस्ट्रीको लागि हार्मफुल हुन्छ? Which of the following is अथवा are harmful to pearl oyster industry? मतलब मोती उत्पादन गर्ने इन्डस्ट्रीको लागि हार्मफुल के हुन्छ? अप्सन एमा क्लायोना, बीमा सियोना, सीमा स्टारफिस र डीमा बोथ ए एन्ड सी। त मलाई एन्सर देऊ त ल भाइ।
Yes sir,
A option A Cliona.
Option तिमीले भनेको एन्सर भाइ, तिमीले भनेको एन्सर ए हो, एन्सर ए भन्न खोजेको हो,
सर एएनसी हो।
एएनसी हो।
बोथ।
ल अब सुन है भाइ, ल मैले यो क्वेसनको एक्सप्लेनेसन गरेको छु कि छैन भाइ भन्नु त ल?
गर्नु भएन सर।
गरेको छैन है। ल त्यसो अब यहाँ भाइ यो धेरै यसको एन्सर हुन्छ, सुन भाइ, यसको एन्सर बोथ हुन्छ है, बोथ एएनसी दुवै हुन्छ है, क्लायोना पनि हो र स्टारफिस पनि हो, दुवै हो है। र यस्तो हुन्छ क्या भाइहरू त, यो क्लायोना छ नि भाइ, यो क्लायोना भनेको पोरिफेराको जन्तु हो है, पोरिफेराको जन्तु हो। अब यो क्लायोनाले सल्फ्युरिक एसिड प्रड्युस गर्छ क्या भाइ, यदि यो क्लायोनाले सल्फ्युरिक एसिड प्रड्युस गर्छ, त्यो सल्फ्युरिक एसिडले के गर्छ, वेस्टर, यहाँ रे भाइ वेस्टरको सेल हुन्छ नि भाइ, वेस्टरको सेललाई के गरिदिन्छ, सेललाई डिजल्भ गरिदिन्छ। ल भन त अब हार्मफुल भयो कि भएन? ल भन त डिजल्भ गरिदिन्छ। अब तिमी आफै भन त, क्लायोनाले सल्फ्युरिक एसिड प्रड्युस गर्छ र त्यो सल्फ्युरिक एसिडले वेस्टरको सेललाई डिजल्भ गरिदिन्छ। अब सेल नै डिजल्भ भयो भने भाइ जन्तुले प्रोटेक्सन पाएन, प्रोटेक्सन नपाउँदा त मरो है, मोती उत्पादन हुन पाएन। त्यसमा अब स्टार फिसले के गरिदिन्छ तिमीलाई थाहा छ भाइ? स्टार फिस कसरी हार्मफुल हुन्छ भन्दा स्टार फिसको जो आर्म्स हुन्छ नि भाइ, त्यो स्टार फिसको आर्म्सले है, आर्म्सले के गरिदिन्छ, वेस्टरको सेललाई है, वेस्टरको सेललाई के गरिदिन्छ भन्दा च्यातिदिन्छ है, च्यातिदिन्छ। बुझ्यो नि भाइ? अब बुझौ, सबैले बुझौ, सबैले बुझौ। आर्म्सले वेस्टरको सेललाई च्यातिदिन्छ क्या भाइ,
बुझे?
बुझ्यो नि भाइ? अब त्यो अब स्टार फिसमा त आर्म्स हुन्छ नि, त्यो आर्म्सले त्यो जुन दुईटा सेल दुईटा ल्याटरल हाफमा विभाजन भएको हुन्छ नि, त्यो सेललाई च्यातिदिन्छ क्या। अब सेल च्यातिदिनु भनेको भाइ जन्तुले प्रोटेक्सन त पाएन है, हार्मफुल भयो। ल अब हामी ब्रेकमा जाउँ है भाइ एकछिन। ओके भाइ?
यस सर, ब्रेकमा।
हामी अब ब्रेकमा जाउँ।
एउटा सकाएर त्यसपछि ब्रेक गर्नु न।
अब भयो ब्रेक, यहाँ विराटनगरमा गर्मी छ क्या कान्छ धेरै।
ओके।
अब म त्यतिखेरसम्म म स्लाइड खोज्छु, अलिक ब्याक स्लाइड भन्न पाउँदैन नि कान्छ। ल एकछिन ब्रेक गरौँ, एकछिन ब्रेक गरौँ अनि फेरि आउँला।
बाढी आएको सर बाढी आएको छ सर विराटनगरमा?
होइन होइन, गर्मी आएको छ, गर्मी क्या, गर्मी गर्मी छ क्या। तेरो नि ब्रेक बिचमा ब्रेक, पानी खाने ब्रेक चाहिएन त कान्छ।
हो सर हो।
ल ल ब्रेक है ल।
एनेलिडा हो।
ल अब आयो। ल हामीले अहिले पेलिसिपोडा सकायौँ लास्ट टाइम एउटा क्लास। ल सबैले आयो नि है, मेरो आवाज सुनिरहेछौ?
ए सर।
ल ल अब सबैले सुन है, भर्खर पेलिसिपोडा पनि सक्यो हाम्रो। ल अनि ल सुन है, अनि ल पेलिसिपोडाको इक्जाम्पल पनि मैले दिन भ्याएँ नि भाइ, इक्जाम्पल छुटेन नि, अगाडिको क्लास पनि दिन त दिएकै थिएँ।
भ्याउनु भयो।
ल दिएँ नि, पक्का कहाँ छ? पिङटाडा यहाँ दिएँ। ल पिङटाडा भल्गारिस पनि युनियो, मुख्य यही हो, नबिर्सिने। यो पिङटाडा मुख्य यही हो, युनियो हो है। पेक्टेन स्कलोप अनि टेरेडोसिपम वुड बोरिङ हो। अझ एउटा इक्जाम्पल थप्ने कि भयो कि नथप्ने? अझ एउटा इक्जाम्पल
थपिदिनु न त।
थपिदिनु सर।
भयो त, अझ एउटा थप्ने, अझ एउटा थपिदेऊ न त होइन।
चाहिँदैन भने भयो सर।
माइटिलस पनि भनिदेऊ, माइटिलस है। यसलाई चाहिँ कमनली के भन्छ? सी वाटर मजल भन्छ है, MUSSEL मजल, बुझौ। माइटिलस पनि थपिदेऊ। तर एउटा कुरो भन्छु है, तर तिमीलाई नौटिलस यहाँ रे भाइ, नौटिलस भनेर सोध्यो भने चाहिँ फेरि भाइ सिफालोपोडाको इक्जाम्पलमा पर्छ नि, बुझ्यौ नि। सिफालोपोडा, नौटिलस भनेर सोध्यो भने चाहिँ सिफालोपोडा भयो, माइटिलस भनेको चाहिँ पेलिसिपोडा हो। यो झोकिन्छ भनेर मात्रै मैले दिएको हो होइन, झोकिन्छ भनेर मात्रै दिएको हो। माइटिलस पेलिसिपोडा, नौटिलस सिफालोपोडा। ल अब सुन है, अनि तिमीलाई कसरी मोती उत्पादन गर्छ पिङटाडा भल्गारिसले थाहा छ भाइ? थाहा छ भाइ? कसैलाई थाहा छ
थाहा छैन सर।
कसरी मोती उत्पादन? मैले तिमीलाई भने यहाँ सुन है भाइ, कसरी सुन है भाइ, कसरी पल वेस्टरले है, पल वेस्टरले मोती उत्पादन गर्छ है, मोती उत्पादन गर्छ।
सर त्यो नौटिलस कुन चाहिँ?
तिमीलाई थाहा छ भने भन, छैन भने म भनिदिन्छु है। ल कसरी गर्दो रहेछ? यसरी गर्दो रहेछ है भाइ। यहाँ हर्के भन्ने एउटा केटो छ क्या भाइ, हर्के भन्ने केटो छ, हर्केको स्वास्नी है, स्वास्नीको नाम है, हर्केको स्वास्नीको नाम के त? फुलकुमारी है, फुलकुमारी है। हर्केको स्वास्नीको नाम पनि फुलकुमारी, हर्केको स्वास्नीको नाम फुलकुमारी। र फुलकुमारी एकदम ब्युटी छ भाइ, ब्युटी सुन्दर छ क्या एकदम, बुझ्नु नि भाइ, लोभ लाग्ने खालको छ क्या भाइ। हर्केको स्वास्नी भनेको एकदम फुलकुमारी नाम हो, त्यो एकदम ब्युटी छ कि भाइ, यति सुन्दर छ कि होइन। अब हर्केको घरमा अर्को काम गर्ने केटी छ, काम गर्ने केटी छ कि भाइ है, काम गर्ने केटी छ, त्यसको नाम चाहिँ मनमाया है, मनमाया क्या। हर्केको घरमा काम गर्ने अर्की केटी छ, त्यसको नाम चाहिँ मनमाया। मनमाया झन् यति ब्युटी छ नि भाइ, बेचारा गरिब छ तर यति ब्युटी छ नि होइन, ब्युटी पनि छ र काम पनि मजाले गर्छ है, काम पनि हर्केको घरमा काम मजाले गर्छ क्या, बुझ्यो नि भाइ। हर्केको जुन घरमा काम मजाले गर्छ, ब्युटी पनि छ, झन् ब्युटी छ, काम पनि मजाले गरिदिन्छ। लास्टमा अब हर्केले के, अब हर्केले यो त मनमाया त ब्युटी छ अनि घरको काम पनि मजाले गर्छ, लास्टमा हर्केले यसलाई नै बिहा गर्दैछ, अर्को बिहा अब आफ्नो स्वास्नी छँदैछ होइन, बुझ्नु नि भाइ। लास्टमा अब काम गर्ने राम्री देखो, काम गर्ने मान्छे राम्री देखो, झन् सुन्दर देखो आफ्नो बुढीभन्दा होइन, अनि हर्केले के गर्दैछ, यसलाई पनि बिहा गर्दैछ। केही बुझ्यो भाइ? केही बुझ्यो भाइ?
यस सर, बिहा भयो।
Yes sir.
हेर भएको कुर्सी त हेर न, कुर्सी मक्ख परेको हेर त भाइ, कुर्सी मक्ख परेको हेर न भाइ, हाँस्दैछन् क्या, हो म पनि एक दिन यस्तै राम्री बिहा गर्न पाउँछु होला भनेर भाइले हाँसिरहेछन् क्या एकदम।
निखिल पनि मजाले हाँसिरहेछन् क्या भाइ, बुझ्नु। ल अब मैले भन्न खोजेको के भन्दा अब घरमा काम गर्ने केटीले राम्रो काम गर्न थाली, ब्युटी पनि चाहिँ हर्केले मन लागेछ त्यसैलाई नै बिहा गर्दैछ क्या है, आफ्नो बुढीलाई छोडेर त्यसैलाई बिहा गर्दैछ है। ल अब मैले भन्न खोजेको के हो यहाँ रे भाइ, कसरी पर्ल वेस्टर कसरी यसले कसरी मोती उत्पादन गर्दो रहेछ है। ल सुन है, यहाँ रे भाइ, यहाँ रे एकछिनको लागि सम्झिने यो युनि हो, एकछिनको लागि सम्झिने यो युनि हो है भाइ, यो युनि हो। यहाँ रे भाइ यो बाहिर स्किनको फोल्ड हुन्छ। ल मैले अगाडिको क्लासमा पढाएको सम्झिने त, यो स्किनको फोल्डलाई के भन्छ अरे केटा, यो स्किनको फोल्डलाई के भन्छ अरे मैले अगाडि पढाएको मेन्टल है, यसलाई भन्दो रहेछ मेन्टल।
मेन्टल।
सुन है भाइ, मेन्टल है। र मेन्टल यो के सेक्रेसन गर्छ? सेल सेक्रेसन गर्छ है, सेल सेक्रेसन गर्छ।
सेल।
र मेन्टल र सेल बिचको जुन ग्याप हुन्छ भाइ, यो ग्यापको नाम के अरे? अगाडिको क्लासमा पढेको यो ग्यापको नाम के हो? यसलाई मेन्टल क्याभिटी। यसलाई के भनेको छ? Mental cavity. बुझ्यो भाइ? ल अब सुन है, अब म एउटा कुरो भन्छु, ध्यान दिएर सुन है भाइ, सुन है मजाले म भन्छु, ध्यान दिएर सुन है भाइ। जब कुनै पनि फरेन पार्टिकल्स मेन्टल क्याभिटीमा छिरो नि, यदि कुनै पनि फरेन पार्टिकल्स मेन्टल क्याभिटीमा छिरो भने नि अब यो मेन्टल इरिटेट हुन्छ। है भाइ गाडी जान जाऊ, त्यो मेरो घर यो चाहिँ हाइवे नजिकै छ कि कान्छ घर बर्गाछीमा, तर गाडी कुदै कि कुदै गर्छ होइन, डिस्टर्ब हुन्छ। अब म बोल्छु है, सुन त। यदि कुनै पनि फरेन पार्टिकल्स चाहिँ मेन्टल क्याभिटीमा छिरो भने अब यो मेन्टल के हुन्छ? इरिटेट हुन्छ है, यो मेन्टल इरिटेट हुन्छ। र यो मेन्टलले के गर्छ तिमीलाई थाहा छ? अरू पार्टिकल्स नछिरोस् भन्नको लागि त्यो के गरिदिन्छ, मेन्टलले अरू पार्टिकल्स नछिरोस् भन्नको लागि यहाँ एउटा बेरियर बनाइदिन्छ, बेरियर बनाइदिन्छ। यो बेरियरलाई तिमी के भन्छौ थाहा छ भाइ? यो बेरियरलाई तिमी के भन्छौ? मदर अफ पर्ल भन्छ, मदर अफ पर्ल। अब आमाले त सधैँ बचाउने काम गर्छ होइन, हो किन भन्नु त भाइ? मैले भनेको बुझ्यो भाइ? यदि कुनै पनि फरेन पार्टिकल्स, सुन है भाइ, फरेन पार्टिकल्स मेन्टल क्याभिटीमा छिरो भने अब यो स्किनको फोल्ड मेन्टल इरिटेट भइदिन्छ। अनि मेन्टलले के गरिदिन्छ? यहाँ एउटा बेरियर बनाइदिन्छ र त्यो बेरियरलाई के भन्छ? मदर अफ पर्ल भन्छ। र त्यो मदर अफ पर्ललाई जुलोजीमा के टर्म दिन्छ थाहा छ भाइ? NACRE के भन्छ? नेक्रे। के भन्दो रहेछ? नेक्रे है। अब यो मदर पर्ल भनेको नै नेक्रे। अब के हुन्छ? म्याचर्ड हुन्छ, म्याचर्ड हुन्छ, परिपक्व हुन्छ, अनि यो क्याभिटीबाट हट्दिन्छ है। र त्यसलाई तिमी के भन्दो रहेछौ? पर्ल भन्दो रहेछौ। बुझ्यौ भाइ? बुझ्यौ?
सर नेक्रे पछिको फेरि भन्नु न।
म एकचोटि फेरि भनिदिन्छु ल, तिमीलाई मैले एउटा कुरो भनिदिन्छु हेर है, यहाँ मैले भनिदिन्छु हेर त, मैले बोलेको सुन, काहीँ पनि किताबमा लेखेको हुँदैन है कसरी पर्ल बनाउँदो रहेछ भनेर लेखेको हुँदैन।
सर यो इक्जाममा सोध्छ कि नै?
नै सोध्न त सोध्दैन भाइ, सोध्न त सोध्दैन। म सुन है भाइ, मैले एउटा कुरो लेखिदिन्छु है, ल म सुन है भाइ। यदि हेर है, यदि कुनै पार्टिकल्स है, पार्टिकल्स मेन्टल क्याभिटीमा है, मेन्टल क्याभिटीमा इन्टर भयो भने है, भयो भने है, मेन्टल इरिटेट हुन्छ है, इरिटेट हुन्छ। अनि अरू पार्टिकल्स है, अरू पार्टिकल्स नछिरोस् है, नछिरोस् भनेर मेन्टलले है, मेन्टलले मदर अफ पर्ल बनाउँछ, मदर अफ पर्ल बनाउँछ है। त्यो मदर अफ पर्ल जो छ नि होइन, त्यसलाई कल के भन्छ? नेक्रे। NACRE के भन्छ? नेक्रे। अब त्यो मदर अफ पर्ल के हुन्छ? म्याचर्ड हुन्छ है, म्याचर्ड हुन्छ अनि मेन्टल क्याभिटीबाट हट्छ है, मेन्टल क्याभिटीबाट के हुन्छ? हट्छ है, हट्छ। त्यो जो म्याचर मदर अफ पर्ल छ नि भाइ, हो त्यो मदर अफ पर्ल है जो हट्यो नि होइन, हो त्यसलाई नै तिमी के भन्दो रहेछौ? PEARL Perl भन्दो रहेछौ। बुझ्यो भाइ? कन्सेप्ट क्लियर भयो?
यस सर, मोती कसरी उत्पादन गर्यो अनि यसले?
यस, यही हो त, यही हो। यी मदर अफ पर्ल भनेको नै यो सुन भाइ, मदर अफ पर्ल भनेको नै जो लेयर छ नि भाइ, त्यो लेयर परिपक्व भयो, त्यो परिपक्व भएको लेयर अब त्यहाँबाट हट्छ नि भाइ, हो त्यही परिपक्व भएको लेयर नै भनेको नै पर्ल हो क्या भाइ। बुझ्यो भाइ?
ए हस् सर, हस्।
हो, अब त्यो पर्ल निकाल्छ, अनि अब इन्डस्ट्रीमा ल्याउँछ होइन भाइ। अब त्यो इन्डस्ट्रीमा ल्याएर गोलाकार आकारको बनाएको हुन्छ नि, त्यो त पछि मान्छेले नै बनाउने हो बाँकी भएको, बुझ्यो भाइ?
ओके सर, हस् हस्।
यस। ल अब सुन है, अब के अरे
सर हर्केसँग चाहिँ कसरी मिल्यो नि यो? हर्केको कहानी भन्नुभएको थियो नि, त्योसँग चाहिँ कसरी रिलेट भयो सर यो?
कस्तो कस्तो अरे कस्तो अरे
हजुरले त्यो हर्केको भन्नुभएको थियो नि स्वास्नीको नामबाट, अनि
हर्केको भनेको, अब हर्केको मैले भन्न खोजेको के हो भने नि भाइ, अब हर्केको मैले भन्न खोजेको के भन्दा यहाँ रे घरमा गर्ने काम गर्ने केटी राखो, घरमा काम गर्ने केटी राखो, अब त्यही केटी न उसको पछि बुढी भइदिए, अर्को बुढी त छोडिदियो। घर जो घरमा काम गर्ने केटी राखेको छ नि भाइ, अब त्यो केटी सुन्दर पनि छ, राम्रो काम पनि गर्छ, अब त्यसलाई बिहा गरिदियो, पहिलाको बुढी हटाइदियो। मैले भन्न खोजेको यहाँ र मदर अफ पर्ल बनायो नि, मदर अफ पर्ल बनायो नि पछि त्यो मदर अफ पर्ल भनेको नि त मुख्य भनेको त यही रहेछ नि त मोती उत्पन्न। भाइ बुझ्यो? अब मैले भन्न खोजेको काम गर्ने बुढी नै पर्ल हो भन्न खोजेको क्या भाइ।
Yes sir, yes sir.
काम गर्ने बुढी, किनभने मदर अफ पर्ल भनेको त प्रोटेक्सन दिने भयो कि भएन? तर त यो मदर अफ पर्ल किन चाहियो? यो त प्रोटेक्सनको लागि चाहियो है। यो हो बुझ्यो नि भाइ। अब सम्झिने यो काम गर्ने घरमा काम गर्ने केटी, काम गर्ने केटी नै हिरोनी बनेर निक्ल्यो क्या भाइ। हो यसरी भन्न खोजेको क्या मैले। ल अब लास्टमा अझ एउटा, ल अब बुझ्यो, अब बुझिहाल्यो कान्छा, जे होस् इक्जाम्पल मैले जस्तो दिए पनि बुझिहाल्यो होइन।
हर्केको फाइदा भन्नु रहेछ।
ल ल अब सुन है, अब लास्टमा अझ एउटा क्लास छ है, लास्टमा अझ एउटा क्लास छ नि होइन, त्यसलाई तिमी के भन्दो रहेछौ?
Yes sir, बुझिहाल्यो।
सिफेलोपोडा भन्छ है। अझ एउटा क्लास छ, त्यसलाई तिमी के भन्छौ? सिफेलोपोडा भन्छ। ल फेरि सुन भाइ, सिफेलोकोडाटा भनेको फेरि अर्कै हो नि फेरि भाइ। सिफेलोकोडाटा भनेको फाइलम कोडाटाको सबफाइलम हो, तर सिफेलोपोडा भनेको मोलुस्काको के भन्दा क्लास हो सिफेलोपोडा। ल भन अब यसको हामीले क्यारेक्टर दिउँ भाइ। सबैभन्दा पहिला एउटा काम के गर भन्दा सेल छुटाउँदै नछुटाउने र मस्कुलर फुट पनि छुटाउँदै नछुटाउने। ल भन, पहिला भन सेल कस्तो हुन्छ भाइ भन। ल भन त सिफालोपोडामा सेल कस्तो हुन्छ? खोइ त बोलेको
इन्टरनल।
External.
हे एकैचोटि इन्टरनल ल भन कान्छ, एकदम मिलाएर बोल है। एकैचोटि तिमीले इन्टरनल ल भन, त्यसलाई मिलाएर भन न भाइ, मिलाएर पो बोल्नुपर्छ त। एकैचोटि इन्टरनल भनिदिन्छु तिमी होइन, यसरी पढ्ने क्या। सेल कस्तो हुन्छ भन्दा सुन है सर, सिफालोपोडामा कुनै कुनैमा सेल SHELL sale absent हुन्छ है। त्यसको इक्जाम्पल दिने अक्टोपस भनिदिने है। कुनै कुनैमा सेल के हुन्छ? सेल एक्सटर्नल हुन्छ है। त्यो एक्सटर्नल सेल पाउने इक्जाम्पल दिनुपर्दा नौटिलस। हेर है भाइ, अघि मैले तिमीलाई माइटिलस भने नि भाइ, त्यो माइटिलस चाहिँ कुन क्लासको मेम्बर थियो? माइटिलस चाहिँ कुन क्लासको?
पेलिसाइपोडा। पेलिसाइपोडा।
पेलिसिपोडा। यहाँ अहिले नौटिलस सिफालोपोडा है। र कुनै कुनैमा सेल के हुन्छ? इन्टर्नल हुन्छ है, इन्टर्नल हुन्छ। र त्यो इन्टर्नल सेल भनेको कस्तो भन्दा यो भनेको चाहिँ भिसरल मासभित्र है, भिसरल मासभित्र इन्क्लोज भएको है, इन्क्लोज भएको सेललाई तिमी के भन्छ? इन्टर्नल भन्छ है। त्यसो भए सेलको काम तमाम भयो। ल भन अब मस्कुलर फुट के भन्ने भाइ भन ल। ल भन त मस्कुलर फुट के भन्ने? ल भन कान्छा, ल भन मस्कुलर फुट के भन्ने? Muscular foot located on, yes yes है, लोकेटेड ओन तिमी के भन्छ?
Located
HEAD के भन्नुपर्छ? हेड भन्नुपर्छ है। लोकेटेड ओन के भन त? हेड है। र तिमी के भन्छौ भन्दा मस्कुलर फुट लोकेटेड ओन कि तिमी के भन्छौ? हेड भन्छौ। त्यसमा मुख्य इम्पोर्टेन्ट क्यारेक्टर त सक्यो भाइ, सेलको मैले बोले र मस्कुलर फुटको कुरो पनि मैले बोले है। ल भन अब त्यस पछाडि अरू बाँकी क्यारेक्टर देऊ त भाइ, अघि हामीले पढेको बाँकी क्यारेक्टर देऊ त ल।
इङ्ल्यान्ड हुन्छ।
यस यस, एउटा कुरो सुन है भाइ, यो क्लासमा मात्रै क्लोज्ड टाइप अफ के हुन्छ? सर्कुलेटरी सिस्टम हुन्छ है। यो क्लासमा मात्रै क्लोज टाइप अफ के हुन्छ? सर्कुलेटरी सिस्टम हुन्छ है। यो कुरो नबिर्सेर, एकदम इम्पोर्टेन्ट है। ल भन, र अझ एउटा क्वेसन दिनमा म राखिदिन्छु यहाँ है।
इन्टर्नल सेल केमा हुन्छ सर?
के अरे भाइ?
Internal cell.
Internal sale भनेको इक्जाम्पल सेपिया। सेपिया तिमी अगाडिको क्लास, ल ठिक छ, मैले इक्जाम्पल दिन बिर्सेछु, सायद मैले अगाडिको क्लासमा पनि इक्जाम्पल त दिएको थिएँ है भाइ। ल मैले अगाडिको क्लासमा पनि इन्टरनल सेलको इक्जाम्पल सेपिया त भनेकै जस्तो लाग्छ है।
सर भन्नुभएको थियो।
ल त्यहाँदेखि ठिक छ, अहिले मैले दिएँ। ल सुन है, अब मलाई भन त भाइ अरू फर्दर क्यारेक्टर निकाल त एउटा क्वेसन छ है। इङ्ल्यान्ड इन सिफेलोपोड्स है, सिफेलोपोड्स कन्सर्न विथ भन्छ, कन्सर्न विथ भन्छ है।
अप्सन एमा डाइजेसन है, बीमा रेस्पिरेसन है, सीमा प्रोटेक्सन है, प्रोटेक्सन है, र डीमा तिमीलाई राखिदिन्छ सर्कुलेसन। ल मलाई अब एन्सर ल भन त यहाँ दिन्छ प्रोटेक्सन है।
Protection, protection.
त्यसो एउटा कुरो के भन्छु भने भाइ, यो इङ्ल्यान्ड है, इङ्ल्यान्ड है फर के को लागि हुन्छ भन्दा प्रोटेक्सनको लागि हुन्छ है। कसरी प्रोटेक्सन तिमीलाई थाहा छ भाइ? यो जुन इङ्ल्यान्ड छ नि भाइ, यो इङ्ल्यान्डले पानीलाई धमिलो बनाइदिन्छ क्या भाइ। अब इङ्ल्यान्डले पानीलाई धमिलो बनाइदिनु भनेको त शत्रुलाई झुक्यायो होइन भाइ, शत्रुले उसलाई देख्न सकेन है, शत्रुले उसलाई देख्न सकेन, पानीलाई धमिलो बनाइदिन्छ इङ्ल्यान्डले। अब शत्रुले उसलाई देख्न सक्दैन, त्यहाँबाट ऊ स्केप भइदिन्छ है। इङ्ल्यान्ड भनेको कन्सर्न विथ के भन त प्रोटेक्सनको लागि हुँदो रहेछ है भाइ, प्रोटेक्सनको लागि हुँदो रहेछ है। अनि अर्को कुरो भन त, यो क्लासमा डेभलपमेन्ट है, मैले तिमीलाई भनेको छु यो क्लासमा डेभलपमेन्ट के हुन्छ, डाइरेक्ट हुन्छ है। यसमा हामीले लार्भल स्टेजहरू पढ्दैनौँ। यो क्लासमा डेभलपमेन्ट के हुन्छ, डाइरेक्ट डेभलपमेन्ट हुन्छ है। सिफालोपोड्स भनेको एक्सक्लुसिभली, यहाँ रे भाइ, यो एक्सक्लुसिभली कस्तो भन त मेराइन क्लास हो है। यो एक्सक्लुसिभली के भयो, मेराइन। मैले अगाडिको क्लासमा पनि सायद हेबिटेटको बारेमा भनेको छु है। र अझ एउटा सुन है भाइ, सुन है भाइ, अझ एउटा कुरो तिमीलाई म दिन चाहन्छु, सुन त, अझ एउटा कुरो म तिमीलाई दिन चाहन्छु, सुन है। र यो जुन यो क्लासमा नि जो मस्कुलर फुड छ नि भाइ, मस्कुलर फुड छ नि भाइ, त्यो muscular foot modified to form, ल है, muscular foot modified to form, modified भएर के बनेको हुन्छ तिमीलाई थाहा छ भाइ? ARMS के बनेको हुन्छ, आर्म्स बनेको हुन्छ क्या भाइ। मस्कुलर फुट मोडिफाइड भएर आर्म्स बनेको हुन्छ। त्यो आर्म्स के को लागि भन्दा फर क्याप्चरिङ अफ के भन्छ प्रे है, फर क्याप्चरिङ अफ के भन त प्रे, प्रेलाई क्याप्चर गर्नको लागि के हुन्छ, आर्म्स बनेको हुँदो रहेछ है भाइ। मस्कुलर फुट मोडिफाइड भएर आर्म्स बनेको हुन्छ, किन भन्दा प्रेलाई क्याप्चर गर्नको लागि है। र यो आर्म्स भनेको के हो तिमीलाई थाहा छ भाइ? सिफालोपोड्सको लागि के हो थाहा छ भाइ? एपेन्डेजेस हो। सिफालोपोड्सको लागि आर्म्स भनेको के भन्दा एपेन्डेजेस हो मेरो भाइ। ओके, कोही त ओके भन्नु पर्दैन भाइ, ओके भन्नु पर्दैन भाइ, बुझौ सबैले, बुझौ ल, बुझौ नि सबैजनाले है, बुझौ नि सबैजनाले।
Okay, okay.
मस्कुलर फुट मोडिफाइड भएर आर्म्स बनेको हुन्छ प्रेलाई क्याप्चर गर्नको लागि, र त्यो आर्म्स भनेको चाहिँ यिनीहरूको लागि एपेन्डेजेस है। अब त्यही आर्म्सले सुन भाइ, यही आर्म्सले स्विमिङमा पनि हेल्प पुऱ्यायो है, स्विमिङ मतलब लोकोमोसनको लागि पनि भयो, र यही मोडिफाइड भएर बनेको आर्म्सले प्रेलाई क्याप्चर पनि गर्छ, र यो आर्म्स भनेको उनीहरूको लागि के हो, एपेन्डेजेस हो। जस्तो कि हेर त म एउटा इक्जाम्पल दिन्छु है, हेर यो जुन अक्टोपस छ नि भाइ, अक्टोपसमा आर्म्स भन्छ। ल भन भाइ, नामै त अक्टोपस, यसमा आर्म्स कति पेयरको हुन्छ? 4 पेयर्सको हुन्छ है। नामै त अक्टोपस, अक्टो भनेको 8वटा भयो कि भएन, 8वटा भयो कि भएन? ल भन त, अक्टा भनेको 8वटा भयो नि, यसमा आर्म्स 4 पेयरको हुन्छ। अर्को तिमी सेपिया भन्छ है भाइ, यो जुन सेपिया भन्छ नि होइन, सेपियामा जो आर्म्स हुन्छ नि भाइ, त्यो कति पेयरको हुन्छ तिमीलाई थाहा छ भाइ? यो 5 पेयरको हुँदो रहेछ। 5 पेयर भनेको कतिवटा भन त भाइ? 10वटा। कान्छ? ओके, ह्याप्पी भाइ, सबजना happy?
Yes sir, okay, okay, happy.
yes Yes है, गुड है। र अब त्यस पछाडि अब तिमी जाऊ इम्पोर्टेन्ट है। अब यस पछाडि मैले लास्टमा अझ एउटा क्यारेक्टर भन्छु, यिनीहरूमा के हुन्छ अझ एउटा क्यारेक्टर भन त ल। सेलको सुन है भाइ, अझ एउटा क्यारेक्टर मलाई भन त, सेलको क्यारेक्टर आयो थाहा भयो, Absent internal external, muscular foot थाहा भयो टाउकोमा हुन्छ, र मस्कुलर फुट अब मोडिफाइड भएर आर्म्सहरू बनेको हुन्छ, त्यसले लोकोमोसनमा पनि हेल्प पुऱ्याउँछ, प्रेलाई क्याप्चर पनि गर्छ। त्यो आर्म्स बनेको उनीहरूको लागि एपेन्डेजेस हो। जस्तो कि अक्टोपसमा 4 पेयरको आर्म्स हुन्छ भने सेपियामा 5 पेयरको हुन्छ। यो क्लास भनेको एक्सक्लुसिभली मेराइन क्लास हो। इङ्ल्यान्ड भनेको प्रोटेक्सनको लागि हुन्छ। डेभलपमेन्ट भनेको यो क्लासमा के हुन्छ, डाइरेक्ट हुन्छ, र डाइरेक्ट भनेको यिनीहरूमा लार्भल स्टेज हुँदैन, यिनीहरूमा लार्भल स्टेज हुँदैन। र अझ एउटा टिपिकल क्यारेक्टर सुन है, अझ एउटा टिपिकल क्यारेक्टर के हुन्छ भन्दा सुन है, अझ एउटा टिपिकल क्यारेक्टर भनेको यहाँ जेट प्रोपल्सन मेकानिजम हुन्छ। र तिमीलाई थाहा छ जेट प्रोपल्सन भनेको के होला? अझ एउटा क्यारेक्टर के हुन्छ, जेट प्रोपल्सन मेकानिजम हुन्छ। र भने त जेट प्रोपल्सन यहाँ लेखेको छ है भाइ। अझ एउटा क्यारेक्टर भनेको यहाँ जेट प्रोपल्सन है, जेट प्रोपल्सन के हुन्छ, मेकानिजम हुन्छ है। जेट प्रोपल्सन मेकानिजम भनेको के हो तिमीलाई थाहा छ भाइ? जेट प्रोपल्सन मेकानिजम भनेको पानी फोर्सले फालेर लोकोमोसनमा हेल्प गर्ने भनेको के भाइ। जेट प्रोपल्सन भनेको पानी सुन है भाइ, पानी फोर्सले फालेर है, फोर्सले फालेर है, फालेर है लोकोमोसनमा हेल्प गर्ने भनेको है। बुझौ, एउटा इन्डबाट पानी फोर्सले फाल्ने र त्यो पानी फोर्सले फाल्दा त्यो जन्तु के गर्छ, मुभ गर्न सक्छ है। ल अब मैले चाहिँ यति नै पढाउने भाइ, बुझौ।
मोलुस्का सक्यो भाइ, यति भन्दा मोलुस्का तिमीलाई चाहिँदैन, यो त तिमीलाई थाहा छ, यो धेरै नै भयो भाइ, बुझौ। ल अब म आउँछु, ल अब म
स्क्याफोपोडा बाँकी रह्यो।
सर अगाडि स्लाइड गर्नु।
आउँछु फाइलम इकाइनोडर्माटा, बुझौ भाइ?
सर।
भयो नि भाइ
Scaphopoda class
sir Scaphopoda बाँकी छ।
sir एउटा अझै बाँकी छैन सर।
इक्जाम्पल। अब कुन क्लास बाँकी छ?
class Scaphopoda.
होइन, स्क्याफोपोडा बाँकी छ।
यस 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 स्क्यापोपोडा बाँकी छ।
स्क्याफोपोडामा।
यस ल ल यस यस गुड है। अब क्लास भनेको स्क्यापोपोडा बाँकी छ है। लास्ट क्लास भनेको स्क्यापोपोडा भन्छ है, स्क्यापोपोडा भन्छ नि होइन। सबैभन्दा पहिला मलाई भन त, क्लास स्क्यापोपोडामा मेम्बर्स है भाइ, मेम्बर्स are commonly call, पहिला म तिमीलाई इक्जाम्पल दिइहाल्छु होइन, यसको इक्जाम्पल म तिमीलाई दिइहाल्छु है। यहाँ इक्जाम्पल डेन्टालियम है, डेन्टालियम, यसलाई तिमी कमनली कल के भन्छ? एलिफेन्ट। यहाँ है भाइ, elephant Tux के भन्छ?
Elephant
सेल है। र अझ एउटा इक्जाम्पल दिन्छु, त्यसलाई तिमी के भन्छ? क्याडुलस भन्छ है। र यो क्याडुलसको कमन नेम चाहिँ छैन, क्याडुलसको कमन नेम छैन है। ल मलाई भन त, सबैभन्दा पहिला सेलको क्यारेक्टर निकाल है, अनि मस्कुलर फुटको क्यारेक्टर पहिला निकाल, पहिला निकालिहाल भाइ, भाइ निकाल्न कान्छ, त्यत्रो मैले अगाडिको क्लासमा पढाएको होइन। ल भन त, सेल र मस्कुलर फुटको क्यारेक्टर निकाल त, जस्तो के अरे है, यो Sale हो, यहाँ रे भाइ, यहाँ रे भाइ, यहाँ रे है, यो सेल हो, बुझ्यो भाइ, यो सेल हो है, सेल भयो।
tail heart.
र यो भनेको सिलिन्ड्रिकल फुट हो है, यो चाहिँ सिलिन्ड्रिकल मस्कुलर फुट भन्छ है, यो चाहिँ मस्क्युलर के हो भन त फुट हो। त्यसमा तिमी के भन्छौ भन्दा सेल is है एलिफेन्ट टक्स लाइक है, सेल is elephant के भन्छ? टक्स लाइक भाइ, ओके। र muscular foot is adapted for, ल भन त muscular foot is adapted for के को लागि हुन्छ भन त? बरोइङको लागि हुन्छ भाइ, ओके। खोइ त ओके भन्नु पर्दैन, कुनै नौलो क्यारेक्टर हो त यो? ल भन त यो नौलो क्यारेक्टर हो त? Shell is elephant tusk like र muscular foot is adapted for के भन त? बरोइङ है, मस्कुलर फुट एडाप्टेड फर के भन त? बरोइङ हो। यसको क्यारेक्टर यति नै छ है। ल सक्यो। This must है मोलुस्का, this must के अरे भाइ?
sir क्याडुलस के हो? क्याडुलस के हो सर? क्याडुलस।
क्याडुलस पनि इक्जाम्पल हो, यो पनि इक्जाम्पल हो, तर यसको कमन नेम चाहिँ छैन है, बुझौ।
सर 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 त्यो सी फ्लाई र सी स्क्विड भन्ने छ नि, त्यो चाहिँ कुन क्लासमा पर्छ सर? त्यो चाहिँ यसमा आएन नि।
के अरे भाइ? यहाँ तिमीलाई मैले सिफालोपोडामा इक्जाम्पल दिन र भाइ, सिफालोपोडामा इक्जाम्पल
त्यो सी फ्लाई होइन सर, इक्जाम्पल दिनुभयो कि मैले भनेको त्यो अगाडि सी झुन्डेर आउनेहरू हुन्छ सर, सी फ्लाई अनि सी स्क्विडहरू छ नि, त्यो चाहिँ कुन क्लासमा पर्छ भनेको।
ओइ भाइ, सी स्क्विड भनेको सिफालोपोडाको इक्जाम्पल हो, स्क्विड भनेको सिफालोपोडाको इक्जाम्पल हो। यहाँ भाइ तिमीलाई म देखाइदिन्छु है, यहाँ है, यहाँ सिफ्यालोपोडा है मा अक्टोपस है, यसलाई तिमी कमल्डिकल डेभिल फिस भन्छ है।
अनि सर अर्को सी फ्लाई चाहिँ
अर्को सेपिया भन्छ है, यसलाई तिमी कमल्डिकल कटल फिस भन्छ। अर्को लोलिगो भन्छ है, यसलाई तिमी के भन्छ? SQUID के भन्छ? स्क्विड। अब यो स्क्विड भनेको त सीमै बस्ने होइन त, किन सिफालोपोडा हामीले एक्सक्लुसिभली के भनेको छौँ? मेराइन भनेको छ कि छैन? ल त एक्सक्लुसिभली मेराइन भनेको छ कि छैन? छ नि होइन? ल ल है, ल
हो सर। सर सी फ्लाई चाहिँ कुन क्लासमा हो सर? सी फ्लाई पनि यसैमा होइन सर, यो मोलस्कामै होइन?
सी फ्लाई,
हजुर, सी फ्लाई छ नि सर एउटा इक्जाम्पल।
यो
हजुर
सी फ्लाई छ र भाइ, यत्रो मैले पढाएको छु सी फ्लाई। ल म हेरिदिउँला नि त, म कन्फर्म गरिदिउँला सी फ्लाई।
हजुर हुन्छ, पिसिबीमा लेखेको थियो सर, त्यही भएर।
ल ल म कन्फर्म गरिदिउँला है, सी फ्लाई म कन्फर्म गरिदिउँला है। ल अब यस पछाडि हामी जाउँ फाइलम मोलुस्का है। ल अब सरी इकाइनोडर्माटा है, र यो पनि लास्ट। अब त्योभन्दा अगाडि हामीले कोडाटा ल फाइलम इकाइनो भन।
सर सर त्यो क्याडुलसको सर सेल त्यो कस्तो हुन्छ सर?
बाफ्रे क्याडुलसको सेल भाइ, अहिले क्याडुलसको सेलभित्र कहाँ छिरेको तिमी? क्याडुलसको सेलभित्र तिमीलाई कसले छिर्न लायो? क्याडुलस भनेको यो सेल सबै एक्सटर्नल हो भाइ, सबै एक्सटर्नल हो भाइ। अब तिमीलाई मैले हेर भाइ, यो डेन्टालियम हो, हेर भाइ यो डेन्टालियम हो है। मैले इक्जाम्पल तिमीले दिएँ, यो डेन्टालियम र यो यसको सेल हो है। ल बुझ्यो नि भाइ? र यो क्याडुलसमा पनि सेल एक्सटर्नल नै हुन्छ, बुझ्यो भाइ? एक्सटर्नल नै हुन्छ। डेन्टालियममा पनि सेल के हुन्छ? एक्सटर्नल नै हुन्छ भाइ, बुझ्यौ? खालि यति याद गर, सिफ्यालोपोडाको केसमा सेपियामा इन्टर्नल सेल हुन्छ, इन्टर्नल सेल हुन्छ भाइ, बुझौ। ल सिफालोपोडाको सेपियामा इन्टर्नल सेल हुन्छ, क्याडुलस डेन्टालियम सबैमा एक्सटर्नल हुन्छ है भाइ। ल अब म इकाइनोडर्माटामा छिरु कि नछिरु भाइ?
सर रिफ एन्ड टक्स लाइक त त्यो सर डेन्टालियमको मात्र हो नि सर।
छिर्ने सर, छिर्ने।
क्याडु सुन भाइ, डेन्टालियम सुन भाइ, हे भगवान, सेल हुन्छ कि भाइ एक्सटर्नल नै हुन्छ क्या क्याडुलसमा पनि, बुझ्यो भाइ?
छिरु छिरु सर।
सेल हुन्छ ल भाइ, बुझ्यो नि भाइ, एक्सटर्नल नै हुन्छ क्या भाइ, बुझेनौ?
अगाडि बढ्यो सर।
ल अब म इकाइनोडर्माटामा जान्छु है, पहिला एक दुईवटा क्वेसन दिन्छु है। ल डेभलपमेन्ट है, डेभलपमेन्ट इन एकाइनोडर्म्स है, अप्सन एमा डाइरेक्ट, बीमा इन्डाइरेक्ट है, सीमा रेट्रोग्रेसिभ है र डीमा नन। ल बताउ केटाकेटी हो, बताउ ल अब।
रेट्रोग्रेसिभ।
र भने यसको एन्सर के हुन्छ?
रेट्रोग्रेसिभ।
डेभलपमेन्ट इन एकाइनोडर्म्स। ल भन भाइ, भन, बोल। अघि क्याडुलसको सेल सोध्नेले भन, बोल त ल। क्याडुलसको सेल सोध्नेले बोल त ल। क्याडुलसमा पनि एक्सटर्नल हुन्छ। ल भन भाइ।
इन्डाइरेक्ट।
इन्डाइरेक्ट कि यहाँ डाइरेक्ट, इन्डाइरेक्ट, रेट्रोग्रेसिभ?
Indirect.
Indirect.
Direct.
यो को डाइरेक्ट भने हो, यही गल्ती गर्छ क्या कान्छा, पढ्छ क्याडुलसको सेल सोध्छ अनि जब एउटा सानो क्वेसनमा अल्मलिन्छ भाइ।
रेट्रोग्रेसिभ।
सुन है, सबैभन्दा पहिला हेर है, मैले बोलेको सुन त। डेभलपमेन्ट दुई किसिमको हुन्छ, एउटा डाइरेक्ट हुन्छ, अर्को इन्डाइरेक्ट हुन्छ हेर है। त्यसै गरी मेटामर्फोसिस पनि दुई किसिमको हुन्छ, एउटा रेट्रोग्रेसिभ हुन्छ है र अर्को के हुन्छ, प्रोग्रेसिभ हुन्छ है। अब तिमीले हेर त, तिमीलाई डेभलपमेन्ट भनेर सोधेको किन हो नि त? यदि मेटामर्फोसिस भनेर सोधेको भए रेट्रोग्रेसिभ हुन्थ्यो, तर यहाँ त डेभलपमेन्ट भनेर सोधेको नि त, एन्सर के भन त इन्डाइरेक्ट हुन्छ है।
Direct.
बुझौ बुझो भाइ, इन्डाइरेक्ट है। र बुझ्नु भाइ, हामीले इकाइनोडर्माटामा डेभलपमेन्ट इन्डाइरेक्ट भनेर पढ्छौँ, बुझौ। जति पनि क्लासेस छ नि भाइ, सबै क्लासेसमा हामीले लार्भा पढ्छौँ है। इकाइनोडर्माटाको सबै क्लासेसमा लार्भा पढ्छौँ है।
सर इन्टरनेटमा रेट्रोग्रेसिभ दिएको थियो सर।
रेट्रोग्रेसिभको मिनिङ चाहिँ तिमीलाई थाहा छ के अरे भाइ?
इन्टरनेटमा सर्च गर्दा गुगलमा रेट्रोग्रेसिभ आएको थियो।
अलि ओइ ओइ इन्टरनेटको म बाबु हो भाइ, बुझ्नु भाइ, फाइलममा इन्टरनेटको बाबु हो म,
गुगल.
बुझ्यो भाइ?
हो हो।
भाइ बुझ्यो नि भाइ, इन्टरनेटको बाबु हो म फाइलममा, म सिधै भनिदिन्छु।
सर त्यही अलिकति कन्फ्युज भएको थिएँ सर.
पहिला हेर भाइ, म यहाँ भाइ, तिमीलाई यहाँ डेभलपमेन्ट भनेर सोधेको हो कि होइन? डेभलपमेन्ट भनेर सोधेको हो कि होइन? डेभलपमेन्ट डाइरेक्ट र इन्डाइरेक्ट टाइप हुन्छ, मेटामर्फोसिसको टाइप हुन्छ, रेट्रोग्रेसिभ र प्रोग्रेसिभ भनेर टाइप हुन्छ। यदि तिमीलाई मेटामर्फोसिस भनेर सोधेको भए रेट्रोग्रेसिभ हुन्थ्यो, तर यहाँ त डेभलपमेन्ट भनेर सोधेको हो कि होइन? भाइ अब बुझ्यौ नि?
Yes sir.
अनि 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 त्यो इन्टरनेटको टप्परको सुन भाइ, टप्परको कुरो भन्न खोजेको होला, टप्परको कुरो सोध्न तिमीले गर्न आएको त्यो के का टप्पर, त्यो के का टप्पर?
Yes sir. Yes sir, त्यही भएको।
एमएससी डिग्री गरेर आएको मान्छे म, डिस्टिङसन गरेर आएको मान्छे हो भाइ है। ल सुन, ल बस्नु है।
Yes sir. Yes.
र यो अब त्यही भएर मैले भन्छु, फेरि पनि भन्छु, त्यो इन्टरनेटवाला भाइलाई, ओ इन्टरनेटवाला भाइ, यदि तिमीलाई मेटामर्फोसिस सोधेको भए रेट्रोग्रेसिभमा टिक लाउनु पर्थ्यो, तर यहाँ त डेभलपमेन्ट भनेर सोधेको नि त भाइ, एन्सर के भन त इन्डाइरेक्ट हुन्छ है। र यो रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेको तिमीलाई थाहा छ नि भाइ, यो भनेको चाहिँ लार्भा है is advance then है, larva is advance than adult है, यसलाई तिमी के भन्छौ? रेट्रोग्रेसिभ भन्छौ, बुझौ? अब यो कसरी त एकछिनमा म भनौँला है। Larva is advance than adult, त्यसलाई तिमीले रेट्रोग्रेसिभ भन्छौ। अब कसरी लार्भा एडभान्स एकछिनमा हामी भनौँला। पहिला एक दुईवटा क्वेसन दिन्छु अनि मात्रै टपिकमा छिर्छु है। ल अर्को क्वेसन छ है, अर्को क्वेसन छ, मलाई एन्सर देऊ त। अझ एउटा क्वेसन दिन्छु है, ल हेर है। Which of the following phenomenon है, phenomenon is shown by है starfish है, मतलब इकाइनोडर्माटा है। अप्सन एमा पार्थेनोजेनेसिस हेर है, बीमा मेटाजिनेसिस है, सीमा पोलिमर्फिजम है, पोलिमर्फिजम है, र डीमा अटोटमी। ल बताऊ।
टोटोमी।
मेट पार्थोजेनेसिस।
कसले भन्नु फे भगवान है। एन्सरमा तिमी के भन्छौ भन्दा that is call autotomy है।
Polymorphism.
अटोटमी भनेको थाहा छ नि भाइ? अटोटमी भनेको ब्रेकिङ है, ब्रेकिङ अफ आर्म्स है, आर्म्स टु कन्फ्युज के भन्छ? इनिमी भन्छ, बुझौ? अटोटमी भनेको breaking of arms to confuse के भन त? इनिमी है, बुझौ? गुड।
सर यसैको डिफिनेसन फ्रगमा चाहिँ त्यो गर्ने हुन्छ होइन सर, कलर चेन्ज गर्ने ए होइन होइन सर।
ल अटोटमी होइन होइन भाइ, त्यो कलर चेन्ज गर्ने अर्कै कुरो हो होइन, त्यो पनि शत्रुबाट बस्ने फेनोमेना नै हो, त्यसलाई मेटाक्रोसिस भन्छ है भाइ, बुझौ?
सर
हो सर, हो।
त्यसलाई मेटाक्रोसिस भन्छ होइन, बुझौ?
सर यो लिजार्डमा पनि अटोटमी हुन्छ होइन?
त्यो चाहिँ कसमा? वा यस, वाल लिजार्डमा पनि हुन्छ है, वाल लिजार्डमा पनि अटोटमी हुन्छ है भाइ, बुझौ? वाल लिजार्डमा पनि अटोटमी हुन्छ। यति बुझ न भाइ, यदि डेन्जर महसुस, अब यो वाल लिजार्डले के गर्छ, डेन्जर महसुस गर्यो भने उसले यदि तिमीले वाल लिजार्डलाई चलाउ जिस्काउ होइन, अनि अथवा सिङ्काले घोच्छ, उसले टेल छोडेर भाग्छ नि, त्यो पनि अटोटमी भयो है। र यो breaking of arms to confuse enemy, यो पनि के भयो? अटोटमी नै भयो, बुझौ? ल ल, अब अर्को क्वेसन छ है, अझ एक दुईवटा क्वेसन दिन्छु अनि टपिकमा जान्छु है। ल अझ एक दुईवटा क्वेसन दिन्छु, हेर त।
सर ब्याक गरिदिनु।
एरिस्टोटल ल्यान्टन है, ल्यान्टन is used for, यो धेरै इम्पोर्टेन्ट टर्म है भाइ। एरिस्टोटल ल्यान्टन, TERN, पक्कै म अलिकति मजाले लेखिदिन्छु यहाँ है। Aristotle lantern is used for है, अप्सन एमा लोकोमोसन है, बीमा एक्सक्रिसन है, सीमा चुइङ चबाउने भनेको क्या है, र डीमा केमो रिसेप्टर। ल बताउ ल भाइ।
Hello.
Chewing. Chewing chewing.
Sir chewing.
Aristotle lantern के हो? Aristotle lantern is masticatory apparatus है। ल भन त अब एन्सर के भयो? एन्सरमा के हुन्छ? चुइङ है, बुझौ? के हुन्छ? चुइङ हो। यसरी जाँचमा सोधेको हुन्छ है, बुझौ? अनि त्यसै गरी कमन इन्ट्रान्स एक्जाम 2078 मा आएको क्वेसन दिउ त, सी लिली is, हेर भाइ यो अघिल्लो वर्ष सोधेको सी लिली is, option एमा इकाइनस है, अप्सन बीमा एस्टेरियस है, सीमा एन्टेडोन है, एन्टेडोन है, र अप्सन डीमा इकाइनोकार्डियम। ल मलाई भने answer.
C C sir, Antedon.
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 ल भन त ल, सी लिलीको कमन नेम हो भने साइन्टिफिक नेम के हो?
Antedon, scientific name Antedon.
Antedon.
यस, एन्टेडन है। ल है, एन्टेडोन।
Antedon.
हेर त यो इकाइनस भन्छ नि भाइ, यसलाई कमनली कल सी अर्चिन भन्छ। एस्टेरियस भनेको भाइ स्टार फिस हो है। इकाइनोकार्डियम भनेको हट अर्चिन भन्छ, बुझौ? हट अर्चिन भन्छ है यसलाई। ल हो, यसरी जाँचमा सोधेको हुन्छ। अब लास्ट एउटा क्वेसन छ अनि टपिकमा जाउँ। लास्ट एउटा क्वेसन छ है भाइ। ल लास्टमा एउटा क्वेसन छ अनि म टपिकमा छिर्छु है। ल क्वेसनले के भन्छ यहाँ है, क्वेसनले के भन्छ भने सुन है, the x के हो भाइ, म्युट गर न कान्छा, म्युट गर न भाइ है।
यो Sushma Yadav.
The excretory organs है अफ इकाइनोडर्म्स है, एक्सक्रेटरी अर्ग्यान्स अफ इकाइनोडर्म्स है। अप्सन एमा कोक्जल ग्ल्यान्ड्स है, बीमा पेरिकार्डियल ग्ल्यान्ड्स है, सीमा तिमीलाई राखिदिन्छ ग्रिन ग्ल्यान्ड्स है, र डीमा नन। ल बताऊ।
नन, यसमा हुँदैन, हुँदैन सर।
Non.
Non.
D.
हेर भाइ, यो सबै मैले पढाइसकेको छु कान्छा, सबै पढाइसकेको छु, सबै पढाइसकेको छु। एन्सर देऊ ल अब।
नन सर, यसमा जर्नल बडी सर।
यस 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 है, यो इकाइनोडर्माटामा नो स्पेसलाइज्ड है एक्सक्रेटरी अर्ग्यान है, यहाँ स्पेसलाइज्ड एक्सक्रेटरी अर्ग्यान हुँदैन।
Non, non.
ल अब लास्टमा एउटा क्वेसन दिउँ, लास्टमा एउटा क्वेसन दिउँ अनि भयो है। ल लास्टमा अझ एउटा क्वेसन दिन्छु है, अनि एन्सर अनि भयो है। ल अब मलाई भन है, यहाँ है इन्डो स्केलेटन अफ इकाइनोडर्म्स हेर है, अप्सन एमा सिलिसियस, बीमा क्याल्केरियस। ल भन एन्सर के भयो?
सिलिसियस ए।
ए एन्सर क्याल्केरियस
क्यालकेलियस,
क्यालकेरियस।
नै हुन्छ है भाइ, बुझौ, क्याल्केरियस नै हुन्छ है एन्सर। ल है, ल अब एन्सर क्याल्केरियस नै हुन्छ, not siliceous, क्याल्केरियस हुन्छ, मेड बाई क्याल्सियम कार्बोनेट है।
छ भने।
ल अब हामी ल क्याल्सियम यस क्याल्केरियस हुन्छ है भाइ, भाइ बुझौ, मोलुस्काको सेल क्याल्केरियस, यहाँ इन्डोस्केलेटन क्याल्केरियस है, र एक्जोस्केलेटन पनि हुन्छ, त्यो पनि क्याल्केरियस नै हुन्छ है।
क्याल्सियम कार्बोनेट CaCO3।
ल अब मैले सुरु गरेँ, भन
Sir, which of the following phenomenon shows by the starfish भन्नुभएको थियो, के भन्नुभएको थियो?
अटोटमी। ल बुझ्यो नि, त्यो अटोटमी भनेको आर्म्सलाई ब्रेकिङ गरेर भाइ स्केप हुने क्या भाइ, आर्म्सलाई ब्रेक गरेर स्केप हुने, मतलब शत्रुलाई झुक्याउने भनेको क्या, बुझ्यो भाइ, शत्रुलाई झुक्याउने भनेको है।
ए
ल ल सुन है, अब म आउँछु फाइलम इकाइनोडर्माटामा। पहिला यसरी बुझ है भाइ, पहिला हामीले डाइरेक्ट नपढौँ, बिस्तारै मिलाएर पढौँ है भाइ, बुझ्यौ, मिलाएर पढौँ है। अब पहिला मलाई भन, इकाइनोडर्माटामा नि भाइ इकाइनोस भन्छ नि भाइ, ल भन त त्यो इकाइनोसको अर्थ के हुन्छ, र पछाडि डर्मा भन्छ नि भाइ, त्यो डर्मको अर्थ के हुन्छ र आटाको
Spiny.
स्किन।
अर्थ के हुन्छ? अब भन त है, इकाइनसको अर्थ हुन्छ स्पाइनी,
स्पाइन।
फाइन।
स्पाइनी भनेको है, र डर्मको अर्थ के हुन्छ? स्किन भनेको है, अनि आटाको अर्थ के हुन्छ?
स्किन।
ग्रोप है। त्यसो भन त फाइलम इकाइनोडर्माटा भन्नाले तिमी के बुझ्छौ भाइ? इकाइनोडर्माटा भन्नाले तिमी के बुझ्छौ है? इकाइनोडर्माटाको मिनिङ हुँदो रहेछ स्पाइनी स्किन्ड है एनिमल्स है, स्पाइनी स्किन के भन्दो रहेछ? एनिमल्स है। ओके कान्छ, ओके खोइ ओके भनेको स्पाइनी स्किन के भन्दो रहेछ? एनिमल्स है। त्यसमा फाइलम इकाइनोडर्माटाको अर्थ हुन्छ स्पाइनी स्किन के भन्छ? एनिमल्स भन्छ। अब तिमीलाई थाहा छ भाइ, अब यो जुन स्पाइन छ नि भाइ, जस्तो कि यो स्टार फिस भयो है, र यो स्टार फिस छ नि होइन, यसमा पाँचवटा आर्म्स हुन्छ नि होइन। अब यो हेर त, यो आर्म्सको जो छाला छ नि भाइ, यसमा स्पाइन हुन्छ नि, र यो स्पाइन भनेको सबै इकाइनोडर्म्समा फेरि हुँदैन भाइ है, सबै इकाइनोडर्म्समा स्पाइन हुँदैन। ल अब हामी भाइ आज यति नै पढौँ है भाइ, ओके। ल धेरै अब कन्टिन्यू
ओके।
Okay sir.
पढाउन सक्दिनँ है भाइ।
Okay sir.
अब भोलि मिलो भने भोलि भाइ पढाइदिउँला, इकाइनोडर्माटा भोलि सकाइदिउँला नि होइन।
Yes sir, भोलि पढाउँ।
यसपछि कोडाटा पढाउनुहुन्छ होइन?
अनि भाइ इकाइनोडर्माटा सकाएर एकैचोटि कोडाटा आउँदैन भाइ, हेमी कोडाटा आउँछ, अनि मात्रै कोडाटा आउँछ।
ए अँ हेमिकोडा।
र यो हेमी कोडाटाबाट पनि भाइ राम्रो राम्रो क्वेसन छ नि भाइ। ल अब आज यति नै पढाउँला है,
यस सर,
सर।
Bye bye.
भोलि मिलाएर पढाइदिनु होला सर टाइम।
ओके ओके भाइ, okay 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 okay.
sir.
तपाईँ।
Okay हो। Bye bye sir.